Presents The Prakash Subedi Show. Title sponsor
Current Hot and Spicy Noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Supported by
Pashupati Paints, खुसीका रङहरू।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द प्रकाश सुवेदी सोमा यहाँलाई हार्दिक स्वागत छ। Title sponsor Current Hot and Spicy Noodles. आज हामी एकजना कीर्तिमानी अभिनेतासँग गफ गर्नेछौँ। कीर्तिमानी यस अर्थमा कि उहाँद्वारा अभिनीत चलचित्रले नेपालमा व्यापारिक हिसाबमा सबैको रेकर्ड तोडेको छ। यस अर्थमा कीर्तिमानी। विदेशमा पनि अहिलेसम्म चलेका चलचित्रभन्दा सर्वाधिक कलेक्सन गरेको छ। यस अर्थमा कीर्तिमानी। र भर्खरै अस्ति शुक्रबारको दिन यो चलचित्रले देशभरिका 38वटा जति सिनेमा हलहरूमा चाहिँ आफ्नो प्रदर्शनको गौरवमय 51 दिन पार गरेको छ। यस अर्थमा पनि कीर्तिमान, किनकि अहिलेसम्म एक दुईवटा हलमा 51 दिन मनाउँथे होला या दुई चारवटा हलमा जोडेर पनि 51 दिन मनाएको पनि उदाहरणहरू छन्। तर यो चलचित्रले चलेकै चलेरै अहिले पनि चलिरहेको छ, चलेरै चाहिँ 51 दिन, त्यो पनि 38वटा सिनेमाघरमा। यस अर्थमा पनि कीर्तिमान। अब मैले अरू फुलबुट्टा भन्नै पर्दैन, यहाँले थाहा पाइसक्नु भएको छ। हजुर, आजको हाम्रो पाहुना हुनुहुन्छ कीर्तिमानी अभिनेता विजय बराल।
आजभन्दा 36 वर्ष अघि सर्लाहीको बस्तीपुर भन्ने गाउँमा जन्मिएका विजय बराललाई स्कुले जीवनदेखि नै कलाकारिताप्रति मोह जागेको थियो। स्कुलमा हुँदा विजयले नेताहरूको आवाजको क्यारिकेचर गर्दै प्रस्तुति दिन्थे।
तर अहिले के भन्यो भने भएन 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 भएन। अब त्यतिखेर राणा शासन।
त्यसमा सबैको वाहवाही पाएपछि कलाकार बन्ने सपना बोकेर 2061 सालमा काठमाडौँ छिरेका थिए विजय। तर विजयप्रति परिवारले देखेको सपना भने अर्कै थियो। विजयको परिवार उनलाई बैंकमा जागिर खाएको हेर्न चाहन्थे, किनकि विजयका बुवा बैंकका जागिरी थिए। त्यसैले काठमाडौँ आएपछि विजयले बुवाको सपना साकार पार्नकै लागि मिन भवनको नेपाल कमर्स क्याम्पसमा अध्ययन गर्न थाले। क्याम्पसमा पढ्दै गर्दा बेलाबखत गुरुकुल नाटक घरमा नाटक हेर्न पुगिरहन्थे विजय। त्यसले उनको कलाकार बन्ने भोक झनै जगाइदियो। अन्ततः परिवारको सपना लत्याएर विजय अभिनयमा होमिए। विजयले अभिनयको कखरा सिकेको विश्वविद्यालय भने मण्डला थिएटर नै हो। केही वर्ष अघिसम्म अनामनगरमा रहेको मण्डला थिएटर बनाउन उनी रात दिन एक एक गरेर लागि परिरहेका थिए। गिटी चाल्नेदेखि इट्टा धुनेसम्मको काम गरे विजयले। मण्डला तयार भएपछि 2066 सालमा त्यही मञ्चन भएको सुनकेसरी नामको नाटकबाट विजयले अभिनयको श्री गणेश गरे। त्यसपछि उनको अभिनय यात्रा रोकिएको भने छैन, बरु त्यो यात्रा अझ फराकिलो बन्दै गइरहेको छ। कुनै बेला नाटकमा मात्र देखिने विजय बराल अहिले चलचित्रका सुपरहिट हिरो भएका छन्। विजयले अहिलेसम्ममा 3 दर्जनभन्दा बढी नाटक र 15वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। विजयले खेलेको पहिलो नाटक सुनकेसरी हो भने पहिलो चलचित्र छड्के हो। तर चलचित्र कबड्डीबाट भने विजयको करियर राजमार्गमा दौडन सुरु गरेको थियो। यसमा उनले निर्वाह गरेको बीकेको चरित्र यति रुचाइयो कि उनलाई अहिले असली नामभन्दा पनि बीकेकै रूपमा चिन्ने दर्शक धेरै छन्। कबड्डी उनको करियरको कोसेढुङ्गा थियो। यसपछि विजयले करियर फर्केर हेर्नु परेको भने छैन, तर कबड्डीपछि विजय सहायक भूमिकाबाट माथि उठ्न भने सकेका थिएनन्। जबकि रङ्गमञ्चमा लगभग सँगै सङ्घर्ष गरेका दयाहाङ राई, सौगात मल्ल, विपिन कार्की लगायतका कलाकार चलचित्रको स्टार भइसकेका थिए। करिब 1.5 दशक सहायक भूमिकामा सीमित भएका विजयलाई समयले अहिलेको सबैभन्दा सफल अभिनेताका रूपमा उभ्याइदिएको छ। यतिसम्म कि विजयको चलचित्र पूर्णबहादुरको सारङ्गीले बनाएको व्यापारिक रेकर्ड तोड्न सम्भवतः केही वर्ष सम्भव जस्तो लाग्दैन, किनकि सारङ्गीले नेपालबाट मात्रै 50 करोडको व्यापार गरेको छ। जे होस्, पूर्णबहादुरको सारङ्गीबाट विजयले आफ्नो बारेमा बनेको अर्को एउटा भाष्यलाई पनि तोड्न सफल भएका छन्। कबड्डीको बीके चरित्रका कारण धेरैलाई विजय हँसाउने चरित्रमा मात्रै बढी सुहाउँछन् भन्ने लागेको थियो, तर सारङ्गीबाट उनले त्यो सोचाइलाई गलत साबित गरिदिएका छन्, किनकि उनले सारङ्गी हेर्ने दर्शकलाई मुटु गाँठो पार्ने गरी रुवाएका छन्।
मेन कान्छा भन्ने शब्दले म पनि कान्छा भएर पनि नेपाल आएर म अहिले धेरै पछि हेरेको भएर मलाई एकदमै मन पर्यो।
हो, तपाईँकै कथा जस्तो लाग्यो?
त्यस्तै रहेछ।
म त रोएँ।
हो,
धेरै मर्मस्पर्शी बनाउनु।
एकदमै टचिङ लाग्यो, एकदमै राम्रो। म त कहिले रुन्थिनँ फिल्म हेरेर, मेरो फर्स्ट टाइम फिल्म हेरेर रोएको।
सारङ्गीमा निर्वाह गरेको पूर्णेको चरित्र विजयको जीवनकालकै सम्झना लायक बनेको छ। पूर्णबहादुरको सारङ्गीको अभूतपूर्व सफलताले विजयको करियरलाई नै नयाँ जन्म दिएको छ। सारङ्गी अघि उनलाई सहायक भूमिकाको अफर मात्रै आउँथ्यो। अहिले उनलाई मुख्य भूमिकामा लिएर चलचित्र बनाउन निर्माताहरू बीच नै हानथाप चलिरहेको छ। सारङ्गीको सफलतापछि उनको माग ह्वात्तै बढेको त छ नै, विजयको पारिश्रमिक पनि निकै चर्किएको बजारमा हल्ला चलेको छ। उनलाई 40 लाख पारिश्रमिक तिरेर चलचित्र खेलाउन निर्माताहरू तयार रहेको बताइन्छ। यो विजयको दिन फिरेको प्रमाण पनि हो। 2076 सालमा प्रमिला खनालसँग प्रेम विवाह गरेका विजय एक छोरा प्रजयका पिता समेत बनिसकेका छन्। यतिखेर उनकी श्रीमती प्रमिला पनि कलाकार नै हुन्। अझ भनौँ विजय प्रमिलाका गुरु समेत हुन्। मण्डला थिएटरमा अभिनय सिकाउने क्रममा विजयको प्रमिलासँग प्रेम बसेको थियो। प्रमिलाले पनि थुप्रै चलचित्र र सिरियलमा काम गरिसकेकी छन् र अझै गरि नै रहेकी छन्। जे होस्, पूर्णबहादुरको सारङ्गीपछि विजयलाई थुप्रै चलचित्रबाट अफर आए पनि यिनले हतारिएर साइन भने गरिरहेका छैनन्, बरु नाटकतिर व्यस्त भइरहेका छन्। यतिखेर विजय हरि हजुरबा नामको नाटक खेलिरहेका छन्। यसैबीच विजय अभिनीत चलचित्र पूर्णबहादुरको सारङ्गीले देशका 38वटा सिनेमा हलहरूमा आफ्नो प्रदर्शनको सफलतम 51 दिन समेत पुरा गरेको छ र आज पर्यन्त पनि पूर्णबहादुरको सारङ्गी चलि नै रहेको छ। आज हामी विजयसँग यही पेरिफेरीमा रहेर उनलाई अझ नजिकबाट चिन्ने प्रयास गर्नेछौँ र विजयलाई एक कीर्तिमानी अभिनेताका रूपमा सम्मान समेत गर्नेछौँ। आउनुहोस्, अभिनेता विजय बराललाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
Thank you दाजु,
सबभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद दाजु।
तपाईँको चलचित्रले गौरवपूर्ण जुन रेकर्ड कायम गरेको छ, एक त व्यापारमा 50 करोड प्लसको ग्रस बिजनेस गरिदिएको छ यसले, विदेशमा पनि त्यत्तिकै राम्रो कलेक्सन रहेको छ होइन। यस्ता धेरै रेकर्ड छन् र अर्को ठुलो रेकर्ड चाहिँ भर्खरै, सायद मलाई लाग्छ यो पनि पहिलोपटक, यो पनि कीर्तिमान नै हुनुपर्छ कि 38वटा सिनेमा हलहरूमा यसले 51 दिन मनाएको छ अस्ति शुक्रबार। यस्तो अरू कसैको भएको भए त यहाँ आगो बालिसक्थ्यो होला होइन, हर्षमणाई हुन्थ्यो होला। तर तपाईँको जुन चलचित्र बनाउने कम्पनी छ त्यो कम्पनीमा आएको विवादले गर्दाखेरि फेसबुकको एउटा पोस्टमा सीमित भइदियो यो। र नेपाली चलचित्र यसरी चल्नु भनेको चाहिँ हाम्रो लागि पनि, चलचित्र कर्ममा काम गर्ने सम्पूर्ण कर्मीहरूका लागि पनि गौरवको क्षण हो यो, किनकि चलचित्रहरू चलेर नै हाम्रा कार्यक्रमहरू चल्ने हुन्। त्यसर्थ यो गौरवको खुसियाली हामी तपाईँसँग साट्न चाहन्छौँ र तपाईँ मार्फत तपाईँको सम्पूर्ण टिमलाई हामी सम्झन चाहन्छौँ र हामी रजतपट परिवार यहाँलाई सम्मान अर्पण गर्न चाहन्छौँ।
Thank you so much दाजु। Thank you दाजु।
यो सम्मानपत्र चाहिँ वाचन गर्न चाहन्छु। रजतपट सम्मान श्री विजय बरालज्यू, लोकप्रिय अभिनेता। 1.5 दशक अघि रङ्गमञ्चबाट आरम्भ भई नेपाली सिने उद्योगमा विस्तारित तपाईँको उल्लेखनीय अभिनय यात्रालाई हामी अपार सम्मान एवं प्रशंसा गर्दछौँ। तपाईँको जीवन्त अभिनय प्रस्तुतिले रङ्गमञ्च र नेपाली सिनेमा दुवैलाई उल्लेखनीय रूपमा समृद्ध बनाउनका साथै नेपाली सिनेमाको विकास, प्रवर्धन तथा श्रीवृद्धिमा अमूल्य योगदान पुर्याएको छ। नेपाली सिने इतिहासकै सर्वाधिक सफल प्रयोगमा तपाईँको मुख्य भूमिकाले व्यावसायिक सफलताको नयाँ कीर्तिमान बनाएको छ। आन्तरिक र अन्तर्राष्ट्रिय रूपमा अनेकौँ असाधारण व्यावसायिक कोसेढुङ्गाहरू स्थापित गरेका छन्। यही अवसरमा नेपालभरका अधिकांश सिनेमा हलहरूमा प्रदर्शनको 51औँ गौरवशाली दिनहरू पुरा गर्दै दर्शकलाई मोहित गरिरहने पूर्णबहादुरको सारङ्गी तपाईँको असाधारण प्रतिभा र समर्पणको प्रमाणको रूपमा एउटा कीर्तिमानी उचाइसहित उभिएको छ। यस ऐतिहासिक तथा सुवर्ण अवसरमा रजतपट परिवार तपाईँले हासिल गरेको यो असाधारण उपलब्धिलाई कीर्तिमानी अभिनेताका रूपमा यो सम्मानपत्र तपाईँलाई अर्पण गर्न पाउँदा हामी धन्य छौँ। तपाईँ मार्फत तपाईँको सम्पूर्ण टिमलाई पनि सम्मान अर्पण गर्दै सम्झन चाहन्छौँ। हार्दिक शुभकामना सहित रजतपट परिवार।
Thank you दाजु।
हस्, बस्नुहोस्। फेरि पनि यहाँलाई धेरै धेरै बधाई छ।
Thank you दाजु।
अब यो कम्पनी बिच चाहिँ यो लफडा के भएको रहेछ, के थाहा छ विवादको बारेमा यहाँलाई?
बुझ्नै चाहिनँ मैले, किन भन्दाखेरि अब यो भित्र घरको कुरो, घरमा जाँदाखेरि म त्यो काम गर्ने बेलामा एकदम सहज थियो। अब अहिले पछिल्लो अवस्था के छ मैले अपडेट लिन चाहिनँ, किनभने म आफै नाटकमा पनि बिजी भएँ। अनि फेरि मलाई लाग्छ घरको आफ्नो कुरा होला, केही होला, मिल्छ होला भन्ने अपेक्षामा बस्छु म जहिले पनि पोजिटिभ भएर। त्यही भएर के भने बुझ्न पाइँदैन, जे सुन्छु त्यही के हो त्यो पनि हो कि होइन केही थाहा हुँदैन।
बुझे पनि नबुझे जस्तो गरिदिनुहुन्छ होइन?
बुझ्न चाहदिनँ, सबैभन्दा मेन कुरा गलत कुरा चाहिँ म बुझ्नै चाहदिनँ, सबैभन्दा मेन कुरा मलाई चाहिँ त्यो।
ए वाह, कति राम्रो कुरा। पूर्णबहादुरको सारङ्गीले गर्दा जुन यहाँले सफलता जुन पाउनुभयो, यसपछिका दिनहरू कसरी बितिरहेका छन्?
म चाहिँ सहजतामा छु दाइ, अहिले झन् बढी आनन्द भइरहेछ, ढुक्क भइरहेछ।
एउटा यति ठुलो अपेक्षा त थिएन मलाई, म एउटा पात्र चाहिँ भएँ, यो सबै उपलब्धि या खुसीको पात्र चाहिँ म पनि भएँ। तर पनि म चाहिँ अहिले ढुक्क किन छु भन्दा अहिले म अभिनयको लागि चाहिँ म जुन मञ्चबाट सुरु गरेको थिएँ त्यही मञ्चमा अभिनय गर्दैछु। किनभने मैले यो सफलता ठुलो पाइरहँदा म धेरै भावुक हुन्छु कि, आत्तिन्छु कि, खुसी हुन्छु कि, यसले गर्दा नेगेटिभ केही हुन्छ कि मेरा कुराहरू भनेर म सम्हालिएर त्यो गरेँ भने त म शान्तपनमा जान्छु, मेडिटेसन जस्तो टाइप हो नि त यो त।
हो,
अनि त्यो भयो भने म केही बोल्दिनँ, शान्त हुन्छु। अनि त्यो भएपछि मैले त्यो खुसीलाई पनि धेरै खुसी भन्दा पनि सम्हालिएर बोल्छु, बस्छु भन्ने लाग्छ। अनि त्यही भएर अहिलेको अवस्था चाहिँ समान आनन्द ढुक्क भएर बसेको अवस्था अहिलेको समय पूर्णबहादुरको सफलतामा चाहिँ यो छ।
यस्तो लाग्दैन बोझको भारी बोके जस्तो लाग्दैन?
कहिलेकाहीँ लाग्छ दाजु, पहिले पहिले लाग्यो, बिचको अवस्थामा धेरै लाग्यो, ओहो यो त धेरै भयो कि क्या हो, यो त अब मैले मात्र पाउनुपर्ने यस्तो त अभिनय सबैले गर्नुहुन्छ।
ए
तर सोचेँ एउटा इनर्जी हुन्छ होला, त्यो इनर्जी चाहिँ मभित्र सोरिएर आएको अवस्था हो। तर त्यो इनर्जीलाई मैले लिने र त ग्र्याब गर्ने, आफूले सक्ने त म जहिले पनि गर्ने प्रयास गर्छु। त्यो भएर बोझ नलिने भन्ने सोचले नै मैले नाटक पनि गर्नुपर्ने कारण त्यो पनि हो। त्यो बोझलाई सम्हाल्नलाई पनि मैले नाटक गर्दाखेरि म हल्का हुन्छु नि त, अनि त्यो भएर मैले हल्का महसुस गर्ने त्यो काम गरिरहेको छु।
अच्छा, सह अभिनेताका रूपमा काम गरिरहँदा र एक्लै नै सिङ्गो चलचित्र बोकिरहँदा फरक के हुँदो रहेछ? कुन सजिलो कुन गाह्रो के हो?
तपाईँले भने जस्तो सह अभिनेता हुँदा चाहिँ बडा सजिलो हुन्छ, धेरै सजिलो मेरो लागि चाहिँ।
ए
मलाई किन कम्फर्ट चाहिँ म फ्रिडम हुन्छु कि एकदम, मैले आफूलाई रोक्नुपर्ने अवस्था हुँदैन, निर्देशकले गर भनेपछि म गरिदिइहाल्छु। किन भन्दाखेरि त्यहाँ मैले के मेरो कारणले गर्दा असर नहोस् भन्ने मात्र हुन्छ। तर यो पात्र चाहिँ मेरो लागि सहज भयो, किन भन्दा यो पात्र चाहिँ क्यारेक्टर चाहिँ लिड छ यसमा, विजय बराल लिड भन्दा क्यारेक्टर लिड छ, फेरि मलाई त्यस्तै मनपर्छ। त्यो आधारमा चाहिँ मलाई पनि काम गर्दा चाहिँ बडा सहज भयो। तर अलिकति तनाव के थियो भन्दा म प्रमुख हुँ, तँ हिरो होस् भन्ने जुन मानसिकताले हुन्छ नि त दिमागमा, त्यो आइरहँदा चाहिँ ओहो यो त लिड गर्नुपर्ने छ, कमाइदिएन भने मेरो अवस्था के होला भन्ने चाहिँ एउटा दिमागमा परेको अवस्था हो। तर मैले के सोचेँ, मेरो काम अभिनय गर्नु हो, अभिनय चाहिँ बवाल गर्छु। यो सिनेमाले कति कमाउँछ मलाई थाहा छैन, तर अभिनय बवाल गर्छु र धेरैले हेरेर अँ यसले गर्न सक्दो रहेछ भन्ने बनाउँछु भन्ने चाहिँ मेरो दिमागमा थियो नै। त्यो हिसाबले चाहिँ धेरै तनाव नलिकन गरेको अवस्था पूर्णबहादुर चरित्रको हिसाब।
सिनेमाले कमाउँछ भन्ने चाहिँ लागेको थियो यहाँलाई?
थोरै बहुत, धेरै मेरो त्यो एक्सपेक्टेसन थिएन।
ए
उहाँले लगानी गरेर अनुरूपको कमाइदिन्छ, त्यति भएपछि उहाँहरू बच्नु हो भने अर्कोचोटि उहाँहरूलाई सहज होला।
ए मैले सुनेको त लगानी 80 लाख रुपियाँ अरे जम्मा।
त्यही सुने 80देखि अब 31सम्म सबै गर्दा लागेको भन्ने मैले पनि सुनेको त्यही हो।
ल भन्नु, 31सम्म चाहिँ उठाउला भन्ने थियो।
त्यही मैले गरेपछि मेरो सिनेमाले मैले गरेको कामको उठाइदिन्छ भन्ने थियो, तर मैले चाहिँ 5-7 करोड चाहिँ होला भन्ने सोचेको अनुमान आफ्नो दिमागमा एउटा यति त होला नि, माया गरिदिनुहुन्छ भन्ने मलाई अपेक्षा चाहिँ
ए भन्ने लागेको थियो। अच्छा, हामीले बाहिर बसेर मूल्याङ्कन गर्दाखेरि चाहिँ सुरुका दिनमा लागेको दिन पनि बिदा थियो होइन, त्यसपछि त तिहार भयो, बिदै बिदा भए, तथापि चलचित्रले चाहिँ जुन गति लिनुपर्ने थियो त्यो लिइरहेको हामीले देखेनौँ, लिएन।
हो त। हजुर बिदा 2 दिन त लिएन, लिएन।
यो गति लिनुमा चाहिँ
यस्तो हुँदो रहेछ दाजु, कहिलेकाहीँ एउटा कस्तो हुन्छ भने अहिलेसम्म चलेको अवस्थालाई हेर्दा हेर्दा अब त जे भन्दा पनि हुन्छ भन्ने टाइपको चाहिँ हुन्छ, तर पनि एउटा इनर्जी हुन्छ क्या दाजु। जस्तो मलाई के लाग्छ भने म पहिलो दिन हेरिरहँदा प्रमिला र म मात्रै थियौँ र एकजना परिवार हुन्थ्यो जम्मा हलमा।
ए
मैले प्रमिलालाई के भने भने सिनेमा राम्रो बनेको छ, यो सबै अब चल्ने भनेको माउथ पब्लिसिटीले, किन हाम्रो सिनेमा माउथ पब्लिसिटी, म हिरो पनि होइन नि त, म आफै हिरो त होइन नि त, म क्यारेक्टर गर्ने मान्छे, मेरो क्यारेक्टर चाहिँ हिरो हुन्छ। अनि विश्वास गरेर हेरिदिनु भयो, माया दिनुभयो भने अलग चिज हुन्छ, तर भोलि के हुन्छ थाहा छैन, किन आज लक्ष्मी पूजाको दिन भनेर हामीले हेरेको थियौँ, त्यो दिनै त्यस्तो थियो, घरमै बस्ने दिन थियो, बेलुकाको सोमा नआउने सम्भावना त्यो ठिकै थियो त्यो कुराहरू। तर जुन किसिमको एक किसिमको अब सोसियल मिडियामा आयो, केही फुटेजहरू आए, केही कुराहरू आए, धेरैजनाले सुरु दिनमै हेरिदिनु भएको थियो, आर्टका मान्छेहरू, साहित्यका मान्छेहरू धेरैजनाले हेरेर सुरु दिन हेरिदिइरहनु भएको थियो। मैले भनेको पनि थिएँ सुरु दिन हेरिदिनु होला है, सपोर्टको लागि पनि हेरिदिनुहोस्, किन भन्दा हाम्रो टिमले एक किसिमको मार्केटिङ त गर्नुभएको छ, तर पनि दर्शक चाहिन्छ, त्यो हिसाबले त्यसो गरिदिनु भयो भने चाहिँ केही होला भन्ने अपेक्षाले त्यो बढी निराश भन्दा पनि हुन्छ भन्ने अपेक्षामा थियो। त्यो अपेक्षाको इनर्जी होला, त्यो किसिमले काम गरे जस्तो लाग्यो दोस्रो तेस्रो दिन पछाडि चाहिँ।
मैले के सुनेको थिएँ भने जसरी 2 दिन सुरुका 2 दिन चलेन नि, नचलेपछि तपाईँहरूको मिटिङ भयो र तपाईँ त मण्डलासँग आबद्ध हुनुहुन्छ र मण्डलामा जति पनि तपाईँहरू कर्मीहरू हुनुहुन्छ या तपाईँका परिवारहरू जति पनि हुनुहुन्छ, त्यहाँ सल्लाह के भयो अरे भने गएर हेर्ने, हामी रुन्छौँ, त्यो भिडियो खिच्नुहोस् र त्यो भिडियो टिकटकमा हालौँ, त्यसपछि फिल्म चल्छ भन्ने एउटा मिटिङ भएको थियो अरे।
हजुर
हो, सुनेको कुरा है यो।
यो ठिक छ, सुन्न त पाइहाल्यो, मिटिङ भएको हो। तर मैले स्टुडेन्टलाई के भनेको थिएँ, मेरो विद्यार्थीहरू जो हामी मण्डलासँग जोडिएका साथीहरू छन्, सर्कलमा आल्मनाई सर्कल छ हाम्रो, सर्कललाई के चाहिँ भनेको थिएँ भन्दा पहिलो दिन हेर्नु, किनकि दाईको सिनेमा हो, त्यसरी पहिलो दिन जाने सम्भावना कम हुन्छ, सिनेमा हेर्नु कस्तो लाग्छ त्यो चाहिँ लेख्नु।
रुनु भन्ने त म भन्दै भन्दैन, म त्यस्तो विश्वास गर्ने मान्छे नै होइन। सुरुमा चाहिँ अभिनयमा म पावरफुल छु भन्ने मलाई पहिले पनि लाग्थ्यो, अहिले पनि लाग्छ म अभिनयमा चाहिँ गर्छु भन्ने। अब यो चल्छ चल्दैन मेरो हातको कुरा हुँदैन, तर त्यो भनेको अवस्थामा हुँदा भने रोएको भिडियो त हाम्रो केटाकेटीहरू कसै आएकै छैन।
ए
जसको रोएको भिडियो आयो त्यो त अरू नै व्यक्ति हुनुहुन्छ, जो व्यक्तिको देखियो हामीले। हाम्रो विद्यार्थीको त कसैले त्यसरी हाल्दैनन् तिनीहरू, किनकि उनीहरू पनि त कलाकार हुन् नि त, उनीहरूले आफै रोएको कसरी हाल्छ, उनीहरू त्यत्रो अभिनयशील पैसा तिरेर पढेको छ।
ए
उनीहरूले खालि अपडेट गरे कि सिनेमा कस्तो छ भन्ने कुराको अपडेट गर्नको लागि चाहिँ तिमीहरू पहिलो दोस्रो दिनै हेर्नु है मेरो सपोर्टको लागि भनेर चाहिँ मैले त्यो चाहिँ गरेँ। 200-300 जना हाम्रो विद्यार्थी सर्कललाई चाहिँ भनेको, तर यो रोएर हाल भने ठिक छ, हल्ला त पाइयो दाइ, हल्ला।
अब यो नसोचेको कुरा भनौँ न, हामीले पनि नसोचेको कुरा।
हजुर हजुर हजुर,
अब तपाईँले अघि भन्नुभयो पैसा चाहिँ कमाउँछ तर यति धेरै कमाउँछ भनेर चाहिँ सोचेको थिएन भन्नुभयो।
त्यो त त्यो हजुर हजुर,
अब यति धेरै कमायो भनौँ न, एउटा नेपाली चलचित्रले 50 करोड प्लसको ग्रस बिजनेस गर्नु भनेको यो चान्चुने कुरा होइन।
होइन।
यो जुन दिन तपाईँले थाहा पाउनुभयो नि यो 50 करोड पनि नागिसक्यो भन्दाखेरि चाहिँ कस्तो अनुभूति भयो?
अब एकदम बिचको समय म एकदम खुसी थिएँ, त्यो 45 क्रस अब 50 क्रस हुन्छ सबैले भन्दा एकदम खुसी खुसी भयो होइन। बिचमा म नाटकको रिहर्सलमा गएँ, त्यसमा म एकदम बन्दभित्र भएँ क्या, बन्द सत्र हुन्छ नि हाम्रो पोलिटिकल भाषामा, बन्द सत्रभित्र छौँ हामी, जे हिसाब त्यस्तो अवस्थामा भयो कि मैले त्यो हिसाब के छ के भइरहेछ भन्ने अपडेट लिनै पाइनँ।
ए
जुन बेला म देश दौडामा थिएँ त्यो बेला अपडेट थियो, खुसी थियो, ह्याप्पिनेस थियो। जब भित्र छिरेपछि म त्योबाट बाहिर भएँ, तर खुसी त हुँदो रहेछ दाइ। किन भन्दा कुनै कुराको साक्षी बन्नु मलाई जहिले पनि लाइफमा लाग्छ क्या, म कुनै कुरा पढेँ भने पहिलो हुँ जस्तो लाग्छ, कसैले कुरा गर्दा मेरो नाम आओस् जस्तो लाग्छ, त्यो लोभ त हुन्छ नि, त्यो लोभको हिसाबमा म पात्र हुँ जस्तो पनि लाग्छ। अनि त्यो बेलाको साक्षी भएँ, पछि कुरा गर्ने साक्षी हुन्छु भन्ने मात्र लागेको, अरू त त्यस्तै हो दाजु, खुसी त खुसी हुन्छ।
त्यसो त तपाईँको पहिलो चलचित्र सड्के, त्यसपछि कबड्डी गर्नुभयो र हामीले तपाईँलाई चिनेको भनेको कबड्डीबाटै हो होइन, कबड्डीको बिके।
हजुर हजुर, कबड्डी थियो, हजुर हो, बिके,
अब तपाईँलाई चाहिँ दर्शकहरूले हेर्ने नजरिया भनौँ न, हामीले हेर्ने नजरिया के रह्यो भनेदेखि चाहिँ एउटा कमेडी कलाकार होइन, उसले हँसाउँछ भन्ने थियो।
हजुर हजुर हजुर।
अब यसमा यस्तै नै रुवाइदिनु भयो तपाईँले, यो नि यो हँसाउनु सजिलो हुँदो रहेछ कि रुवाउनु सजिलो हुँदो रहेछ दर्शकहरूलाई?
यो दुइटै काम गाह्रो, रियलमा एक्टिङ गर्ने गाह्रो कुरा हो, तर थाहा पाएपछि सहज छ दाजु। जस्तै कमेडी भन्ने कुरा चाहिँ रस अन्तर्गत पर्छ, नवरस भन्दा सजिलो भाषामा भन्दा नवरस भन्दा हाँस्य रस पर्छ, तर हाँस्यभित्रको रोदन फरक चिज हुन्छ। तपाईँ जो हाँसेको मान्छे देख्नु त्यो रोयो भने नि तपाईँलाई भयङ्कर पीडा हुन्छ क्या, भएको अवस्था त्यही हो अहिलेको अवस्था। त्यो पात्र पनि दुखी मात्र पात्र होइन, त्यो खुसी पात्र हो त्यो पात्रको जर्नी हेर्दा, तर एउटा समयमा उसलाई दुखी बनाउँछ भनेपछि सबै पात्रको इमोसन हुन्छ, ती फरक इमोसनभित्रको पात्र हो त्यो। त्यो हिसाबले अभिनयको हिसाबमा दुइटै गाह्रो चिज हो, तर मेरो लागि चाहिँ फेरि रुवाउन गाह्रो कुरो होइन, मैले भनेको छु, किनकि मैले थिएटरमा यो प्रयोग धेरै गरिसकेको छु।
ए
अनि त्यही भएर मलाई चाहिँ हाँस्दा हाँस्दै रुवाउन सक्छु भन्ने लाग्छ जहिले पनि। हाँसिरहेको अवस्थामा मान्छेलाई ती रुवाइदिन्छु भन्ने जस्तो त्यति बिलिभ लाग्छ आफूलाई प्र्याक्टिस गरेको हिसाबमा। त्यही भएर गाह्रो चाहिँ दुइटै गाह्रो, तर बुझ्दा एकदम सजिलो कुरा हो फेरि एक्टिङ।
अब यो चलचित्रको सफलतापछि चाहिँ तपाईँलाई फिल्महरूको अफरको ओहिरो छ अरे, हामीले सुनेको अफरको ओहिरो त छँदैछ, हुने नै भइहाल्यो।
हजुर हजुर,
पारिश्रमिक पनि एकदम वात्तै बढेको छ अरे, के हो कुरा?
यो यस्तो छ, ओहिरो भन्नाले स्क्रिप्टहरू आइरहेको छन् दाजु, कन्सेप्टहरू आइरहेका छन्। म चाहिँ के ठान्दछु भने पहिले एकचोटि पढेको आधारमा भन्दा नि स्क्रिप्ट लेखियोस् अनि मसँग गफ गरौँ, हामी गफ गरौँ भन्ने लाग्छ। अनि पारिश्रमिकको हिसाबले पनि ह्वात्तै बढेको पनि त्यस्तो केही अवस्था छैन। मसँग कुरै नगरी कोही बाहिर बाहिरबाट केही कुरा भयो भए मलाई थाहा छैन, त्यो उहाँहरूको लागि त्यो माया होला धेरै बढाइदिने। तर म आफ्नो आधिकारिक रूपमा यही लिएको छु, यति लिएको छु भन्ने केही पनि मापदण्ड अहिलेसम्म मैले साइन गरेकै छैन कुनै पनि सिनेमा। त्यो हिसाबले यति नै हो भन्ने इङ्गित त केही पनि छैन।
यति लिन्छु भन्ने त छ नि।
दिमागमा अलिअलि यति लिन्छु होला, अब यति चाहिँ लिनुपर्छ भन्ने राखेको हुन्छु मैले, तर अब दोहोरो कन्भर्सेसनबाट एउटा कुरामा लक भइसकेपछि त्यसपछि चाहिँ होला भन्ने हुन्छ। तर अहिलेसम्म सिनेमालाई लक गरेको छुइनँ मैले, त्यही भएर चाहिँ मैले आधिकारिक यही हो मेरो भन्ने कुरा चाहिँ आएको छैन, तर सबैले मायाले गर्दा लेखिदिरहनु भएको होला।
अब अहिलेसम्म हामीले सुनेको के छ भने कबड्डी 5, त्यहाँदेखि आएर जारी, त्यहाँदेखि वरिष्ठ बलराम, त्यहाँदेखि परालको आगो, अर्को जनै हराएको बाहुन, ए 5वटा सुनेको छु मैले।
हजुर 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 हजुर।
यसमा के के हो त ल भन्नुहोस् त अलिकति।
अब यस्तो छ, अब दुईवटा घरकै प्रोडक्सन भइहाल्यो, अब त्यो दुईवटामा पनि कुरा भइरहेछ। दाइहरूले आधिकारिक कहिले जाने भएको छैन, त्यो पनि मिटिङ बसेर तयार गर्नु छ। वरिष्ठको पनि कुरा त्यही छ, परालको आगो र जनै हराएको पनि कुराहरू भइरहेछन्। सम्भवतः मिलेसम्म टाइमलाई पहिले हेर्नुपर्छ, त्यसको आधारमा अरू दुई चारवटा पनि भइरहेको अवस्था छ। अनि यो सबै कुराहरू चाहिँ एउटा टाइमलाइन बनाएर मलाई चाहिँ कस्तो लाग्छ ठान्छु
यसमध्येमा सबभन्दा पहिलो चलचित्र चाहिँ कुन गर्नुहुन्छ तपाईँले?
यसमध्येमा अहिलेसम्म यसो हेरिरहँदा चाहिँ वरिष्ठ जाने सम्भावना पहिले अनुसार चाहिँ कुरा त्यो हो। तर अब दादा आइसक्नु भएको छ, दाइसँग मिटिङ गरेर अनि हामी टाइमलाइन बनाउँछौँ, किन दाइसँग मेरो 3-4वटा सिनेमा छ, अनि त्यही भएर सिनेमाको लाइनअप त्यो अनुसार भएको हुनाले टाइमलाइन पहिले बनाएर अरूलाई टाइम दिँदा पनि सहज हुन्छ। त्यो त्यो भएपछि अलिकति किनकि काम गरिरहँदा चाहिँ एक डेढ महिना दिउँ आनन्दले गरौँ भन्ने लाग्ने हिसाबले चाहिँ त्यो भएर मात्र हो। सिनेमा चाहिँ आएको छ दाजु, त्यसलाई मिलाउँदै म गर्छु।
ठिक छ। अब अहिले तपाईँ नाटकमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
हरि हजुरबुवामा होइन?
हजुर
अस्ति यही बिचमा चाहिँ जस्तै अब यसभन्दा अघि तपाईँले सह अभिनेताका रूपमा जति पनि साइन गर्नु भएको छ ती चलचित्रहरू के हुन्छन्?
हजुर हजुर। ती चाहिँ हामी सहमतिमा मैले गरेको एक दुईवटा थिए मात्र थिए, सहमतिमा मैले त्यसलाई सेटल डाउन गरिसकेँ। उहाँहरूले नै नगर्नु अहिले, तपाईँले अब अहिले यो लास्टमा पहिले भएको थियो त्यो गरेँ, त्यो चाहिँ एउटा सिन मात्र थियो अस्ति, त्यो सक्नु त्यो सिद्धियो।
ए, एउटा लास्ट शरणम गर्नुभयो क्यार?
अनि मेरो बलिदानमा पनि थियो। अनि सन्तोष सर आएर एकचोटि सर अब नगरौँ, अर्को कुनै सिनेमा हामी गजब गर्नुपर्छ, तपाईँले यो नगर्नु। अनि हामी सहमतिमै जुन साइन गरेको कुरालाई चाहिँ त्यसरी सहमतिमा मिलान गऱ्यौँ।
अब एकछिन विगतलाई निहालौँ।
हस्।
अहिलेसम्म भनौँ न, अहिलेसम्मको यात्रामा सबैभन्दा तपाईँलाई एकदम कठिन परिस्थिति होइन, एकदमै गाह्रो परेको दिन सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
ठ्याक्कै गाह्रो परेको चाहिँ एक टाइम चाहिँ अलिकति आर्थिक अवस्थाले प्रमिला जब फुच्चे जन्मिने बेला थियो त्यो बेला पैसा थिएन, त्यो बेला अलिकति मलाई बढी कठिन भएको जस्तो महसुस गरेँ। यो क्षेत्रमा लागेर पनि कमाइ त भएन मेरो भन्ने चाहिँ त्यतिखेर लाग्यो त्यो बेला चाहिँ, किनकि जति कति लाग्छ भन्ने त थाहा हुँदैन, बच्चा जन्मिँदैछ केही हुँदैछ, अपरेसन गर्नु पऱ्यो भने त्यो बेला अलिअलि पैसा म फेरि कस्तो भने पैसा बचत गर्ने बानी भएन, किन धेरै भए पो बचत गर्ने त, जति छ त्यतिले चल्ने अवस्था थियो। अनि त्यो बेला चाहिँ अलिकति मलाई कठिन जस्तो लाग्यो एउटा समय। अर्को त मण्डला सुरुवातमा हामी काम गऱ्यौँ, सपना बोक्ने सबै मान्छे एक ठाउँ थियौँ, ती सपना बोक्नेहरूले एउटै यात्रामा हिँडिरहँदा त्यहाँ अब फरक तरिकाले आफू सोच्नु पनि भएन। त्यही समयमा बसिरहँदाको अवस्था चाहिँ अलिकति मलाई गाह्रो अवस्था त्यो बेला भएको अवस्था हो। यो दुई ठाउँ अवस्था बाहेक मलाई त्यस्तो जीवनमा गाह्रो अप्ठ्यारो चाहिँ भएको छैन।
ए, यो यात्रामा सङ्घर्ष गरिरहँदा चाहिँ एक न एक दिन सफल हुन्छु भन्ने त लाग्थ्यो होला?
धेरै लाग्थ्यो त।
लाग्थ्यो होइन? यतिको सफल हुन्छु भन्ने पनि लाग्थ्यो?
एउटा ठाउँ जमानामा एउटा इन्टरभ्यूमा बोलेको थिएँ कि म एक नम्बर हुन मन छ भन्ने चाहिँ बोलेको, बोल्न चाहिँ कहिलेकाहीँ घमण्डले बोलिन्छ, कहिलेकाहीँ केही हुन्छ होला, त्यो शक्ति हुन्छ होला, शक्तिले एउटा अब के लाग्छ मलाई अलिकति म ध्यान पनि गर्छु अनि मेडिटेसन गर्ने हिसाबमा चाहिँ के लाग्छ भने एउटा पावर हुन्छ, जुन पावर चाहिँ रिपिटेसन भइरह्यो भने त्यो पावरले काम गर्दै जान्छ, मस्तिष्कलाई पनि त्यही अनुसार तयार गर्छ, ऊर्जा पनि त्यही अनुसार बडीमा दिइरहन्छ।
ओहो।
अनि त्यो हिसाबले चाहिँ म सोच्ने मान्छे, ऊर्जा हुन्छ र त्यो ऊर्जालाई पोजिटिभ बनाइरहनुपर्छ, त्यो ऊर्जाले काम गर्छ। यति धेरै सफलता प्राप्त गर्छु भन्ने चाहिँ थिएन, त्यो नभएको कुरा फेरि किन भन्ने, तर म सफल हुन्छु भन्ने चाहिँ थियो फेरि मलाई।
परिवारको एउटा चाहना, हजुरबुवा चाहिँ कर्मकाण्डी पण्डित होइन, बुवा ब्याङ्कको जागिरी, र बुवाले के चाहनुहुन्थ्यो भने छोरा पनि ब्याङ्कमै जागिर खाओस् होइन, त्यसकै लागि तपाईँ आएर यहाँ कमर्स क्याम्पस जोइन पनि गर्नुभयो।
हजुर, पण्डित हुनुहुन्थ्यो, पुजारी हुनुहुन्थ्यो। हजुर हजुर, होस् हजुर।
यो नसा चाहिँ भनौँ न, अभिनयको जुन नसा चढ्यो नि तपाईँलाई, कहिलेदेखि चढ्यो?
यो सम्झना याद गर्दाखेरि चाहिँ 8 कक्षामा म क्यारिकेचर गर्थेँ अलिअलि, किनकि हाम्रो नारद खतिवडा दाई हाम्रै घर छेउको दाई हुनुहुन्थ्यो।
ए
अनि दाईको गीतहरू ढोका खोलन पोस्टिगामा ढोका खोलन हो, त्यो गीतमा नाच्ने, अनि जलखाइको पोको बोकेर कहिले पनि जान्न हामी काठमाडौँ गाना गाउने धोको, त्यो गीतहरूमा यसो कमेडी डान्स साथीहरूले उच्काएको भरमा। अनि अलिअलि क्यारिकेचर गर्ने लाग्दा मलाई भ्रम के भयो भने म खतरा एक्टर हो, एक्टर अभिनयको परिभाषा त मलाई थाहा छैन नि, त्यो दिमागले त्यो सोच्दैन। त्यसपछि मलाई त्यो अभिनय गर्नुपर्छ हुटहुटी, त्यहाँबाट चाहिँ सुरुवात भएको अवस्था हो गाउँमा।
ए, भनेपछि पहिला तपाईँ क्यारिकेचरबाट आउनुभयो।
थोरै क्यारिकेचर गरेँ मैले काठमाडौँ आइरहँदा म क्यारिकेचर गर्ने सबैभन्दा सजिलो चाहिँ शेरबहादुर देउवाको क्यारिकेचर चाहिँ सबैभन्दा सजिलो, उहाँको क्यारिकेचर गर्नु चाहिँ सबै सजिलो लाग्थ्यो, अनि त्योबाट सुरुवात गरेको।
क्यारिकेचर कसको गर्नुहुन्थ्यो? ए, यतिखेर मैले तपाईँलाई फेरि पछाडि फर्केर हेर्दाखेरि त्यो जमानामा तपाईँले गरेको क्यारिकेचर मध्येको कसैको क्यारिकेचर गरिदिनु भन्यो भने गरिदिनुहुन्छ नि?
हजुर हुन्छ।
कसो गर्नुहुन्छ त?
अहिले सबैभन्दा सजिलो भनेको त शेरबहादुर देउवा उहाँकै हो।
ल प्लिज प्लिज।
अब उहाँले गर्ने उठान भनेको किन सजिलो के भन्छ, टोनिङमा खेल्ने काम हो, घाँटीले गर्छ त्यो रिदमलाई प्रयोग गर्न, त्यो भएर अब के छ प्रकाशजी, ठिक छ, अब तपाईँकोमा आएर म एकदम खुसी छु प्रकाशजी, अब अरू के छ तपाईँको सुनाउनुहोस् न तपाईँको कुरा, अरू राम्रो छ नि। अब अब पोलिटिकल अवस्था यस्तै छ हेर्नुहोस्, अब घरमा सुतेपछि अब रामचन्द्रजी भन्नु भन्ने टाइपको यो टाइपको। अब पहिले अलिक खुब गरिन्थ्यो, धेरै छिटो छिटो गरिन्थ्यो, अनि बिचमा चाहिँ अभिनय सिक्न थालेपछि चाहिँ अनि यसले मलाई अलिक कमजोर बनाउला या म यता ध्यान बढिदिउँला भनेर अर्को पाटोमा छिरेको हुनाले चाहिँ मैले छोडेको अवस्था हो। क्यारिकेचर भनेको अभिनयको डेप्थतिर छिर्दै गर्दा यसले चाहिँ मलाई सहजतातिर लग्ला बढी, यो छोडिदिएर यसलाई त म कहिले पनि युज गर्न सक्छु पछि पछि पनि, अभिनयको डेप्थतिर छिरौँ न भनेर यसलाई चाहिँ मैले छोडेको थियो क्यारिकेचर।
अर्को पाटो भन्नाले?
नभए स्ट्यान्डअप कमेडी क्यारिकेचर चाहिँ पहिले म गर्थेँ।
ए, एउटा शेरबहादुर देउवाको गर्नुहुन्थ्यो, अरू?
अरू के के गर्थेँ दाजु, अहिले चाहिँ सबैको मिल्दैन फेरि, किन भन्दा त्यो यो पनि प्र्याक्टिस त रहेछ, रिपिटेसन, किन अहिले धेरै गजब गजब गर्नु छ धेरैजनाले, त्यो हिसाबले किन मेरो प्र्याक्टिस पुग्दैन, किन म त्यसलाई रिपिट नै गर्न छोडेँ दिमागबाट, त्यसलाई नै हटाएँ, म गर्थेँ मात्र बनाएँ।
ए
पहिले म गर्थेँ, म आफू यो क्यारिकेचरै गर्नुपर्छ भन्ने आएँ काठमाडौँ चाहिँ, तर पैसा अब गर्थेँ भन्नेमा गइसक्यो, पुरानो भइसक्यो, पास्टतिर गयो त्यो भएर।
ए ए अनि अब मैले अर्को सुनेको कुरा चाहिँ तपाईँ गाउनु पनि हुन्थ्यो अरे,
हजुर यसो दाजु, थिएटर गर्नेहरू चाहिँ प्रायः हामीलाई के भन्छ, भोकलमा अलिअलि प्र्याक्टिस अनि टोनको कुराहरू अनि त्यसपछि यो स्पिच अनि उच्चारणका कुराहरू चाहिँ अलिक प्रष्टता हुनुपर्छ, स्पष्टता हुनुपर्छ भनेर अलिअलि भोकलमा त्यसरी काम गराउने हो। भयङ्कर म सिङ्गर चाहिँ होइन, तर म बुझ्छु, सेन्स बुझ्छु कि यो हुँदा ठिक हुन्छ भन्ने चाहिँ हुन्छ, त्यसै त्यो हिसाबमा चाहिँ गाउँछु दाजु म।
प्लिज आज एउटा
अब मलाई बढी गुनगुनाउने एउटा गीत छ, अब अहिले नाटकमा पनि युज गरेको छ हामी पुरानो गीत एउटा, त्यो गीतको अलिकति थोरै मात्र भन्छु।
प्लिज।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि, हुन्छ नि, बादल उडेर आकाशमा सावनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा सावनलाई भेट्ने खोजीमा, मिलनका खुसी आँखामा, यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि, हुन्छ नि।
वाह, बहुत राम्रो। अब अर्को सुनेको कुरा नि मैले, तपाईँको एउटा बानी छ अरे निन्द्रामा हिँड्ने हो, अलिकति सुनाइदिनु न।
हजुर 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 हो, यो चाहिँ हो। यो चाहिँ अब निन्द्रामा हुने बानीको धेरै किस्साहरू, कि दया दाई, कि बुद्धि दाई, कि नाजिर, कि त मसँग सिनेमा यात्रामा सँगै रुम सेयर गर्ने दाईहरूले धेरै भन्नुहुन्छ, उहाँहरूलाई भन्दा म आफै पनि हाँस्छु। किस्साहरू चाहिँ कस्तो कस्तो भयो अरे भने, पहिले पुरानो मण्डला हुँदाखेरि हामी अनामनगरमा हुँदा जेनेरेटर किनेको थियो अरे। किन्दाखेरि जेनेरेटर हामीले नयाँ किनेको थियो क्या, एकदम लोन लिएर जेनेरेटर किनेको त्यतिखेर। त्यता ब्याङ्कबाट लोन लिएर 50-50 हजार हामीलाई भागमा दिने भएपछि 4,50,000को एउटा जेनेरेटर किन्यो 30 केबीको। अनि त्यो जेनेरेटर किनेपछि म राति जेनेरेटरमाथि बसेर क्या, बसेर अनि मैले इन्टरभ्यू दिएँ त्यतिखेर।
ए
के को इन्टरभ्यू दिएँ भनेर नाजिरलाई बुद्धालाई सोद्धाखेरि तैँले कबड्डी चलाएको थियो, कबड्डीको इन्टरभ्यू दिएको तैँले जेनेरेटरमाथि बसेर, तल लगेर हामीले माथि हिँड सुत्न भनेर सुताएँ भन्नुभयो, मलाई थाहा हुँदैन।
ए सुतिरहेको बेलामा उठेर जेनेरेटरमाथि गएर बसेर अनि इन्टरभ्यू दिनुभयो कबड्डीको बारेमा।
बसेर इन्टरभ्यू दिएर अनि माथि लगेर सुताएँ उनीहरूले, त्यो पनि थाहा हुँदैन। यो कस्तो हुँदो रहेछ नि, यो मेरो प्याटर्न चाहिँ कस्तो प्याटर्न हो, यो निन्द्रामा हिँड्ने प्याटर्न भने चाहिँ आँखा खुल्छ, दिमाग चाहिँ चलेको हुँदैन। तपाईँलाई यसरी नै हेर्छु तर मेरो आँखाको एक्टिभनेस चाहिँ फरक हुन्छ। अहिले नर्मल हेर्छु भने यसरी हेरेर हुन्छु रे। अनि सबै कुरा मैले देखेँ जस्तो लाग्छ अरूलाई चाहिँ, तर मैले के देखेकै हुँदैन, त्यो प्रतिकारै गर्ने मात्र हो। रिप्लाई पनि हुन्छ, कहिलेकाहीँ खानेकुरा पनि खाइरहेको हुन्छु,
त्यो त मैले सुनेको त राति उठेर गएर चिया बनाएर चिया खाएर
अनेक हुँदो रहेछ। मैले चाउचाउ खाएँ रे, मासुमा अलिक भिडियो पनि रेकर्ड गरेँ मैले भन्नुहुन्थ्यो पहिले पहिले सुटिङको, दया रानीको सुटिङको ताका त्यो। अनि दया दाइले त एकचोटि मलाई एक प्याकेट चाउचाउ लगाएर राखिदिनु भएको छ कोठामा, यसले उठेर खाइहाल्छ भनेर। त्यो मेरो बानी नै बच्चादेखिको बानी। अनि
ए अनि यो कुराले चाहिँ परिवारमा समस्या हुँदैन?
धेरै प्रमिलाले पहिले त बच्चा भन्ने पेटमा हुँदाखेरि त गाली पनि गर्यो, तपाईँ पल्लो कोठामा गएर सुत्नु, त्यो फुच्ची त्यस्तै भयो नि भन्छ। अनि फुच्ची आजकल मेरो जस्तै भएछ, सानो हिजो राति पनि जुरुक्क उठेर त्यो न पापा ऊ भात खानुपर्ने यसरी माम खाने भन्दै उठिरहेको छ, ऊ तपाईँ जस्तै भयो देख्नु हो भनेर मैले फेरि समातेर त्यसलाई चाहिँ समातेर ल सुत बाबा भनेर सुताएँ।
ए
फेरि उसलाई अलिक सरेछ जस्तो लाग्छ मलाई। अब त्यो चाहिँ बच्चाको एउटा नेचर पनि होला कि, तर निन्द्रामा बोल्यो भनेपछि यो मेरो जस्तै प्याटर्नमा गइसक्यो त्यो पनि होइन। अलिक गाह्रो त हुन्छ प्रमिलालाई, गाह्रो त भयो होला, किन म झड्कामा उठिदिन्छु, कहिलेकाहीँ एग्रेसिभ भएर उठ्दाखेरि त ढुकढुक ढुकढुक हुन्छ नि त होइन। त्यो दुई तिनचोटि त्यस्तो भयो उसलाई। त्यो बेला बच्चा पेटमा हुने बेला चाहिँ उसले मलाई थर्काएर अर्को पल्लो कोठामा गइहाल्नु तपाईँ भनेर पठाउँथेँ, म जान्थेँ आफै। अब के हो के हो त्यो बच्चालाई त्यस्तो हुन्छ कि त्यसलाई पनि त्यस्तो हुन्छ। अनि अस्ति अस्ति बेला बेलामा भन्छ तेरो तपाईँको प्याटर्नमा यसको पनि सरेछ, उठिहाल्छ राति जुरुको उठेर सेट समाउँछ अनि बोल्न थाल्छ, बाबा माम खाने माम राति कहाँबाट माम। अनि मलाई लाग्छ म आफै हाँस्छु यसले के गर्छ। तर अनि यो के हो त यो सिम्टम भनेर मैले बुझ्दाखेरि चाहिँ यो ठिक छ, हाम फाल्ने ओर्ने हुँदैन, यसमा तनाव लिनुपर्ने कोही केही छैन, यो अटोमेटिक ठिक हुँदै जान्छ। जुन दिन अलि बढी स्ट्रेस हुन्छ या जुन दिन चाहिँ अलिकति तनाव भइरहन्छ त्यो बेला चाहिँ म 11 बजीदेखि 1 बजेको बिचमा उठ्छु क्या।
ए टाइम पनि थाहा छ।
टाइम पनि त्यो रेन्ज छ, त्यो रेन्ज रहेछ उठाइको रेन्ज।
अच्छा, अनि यसको उपचार केही रहन्छ?
खोइ मैले सोध्दै सोधिनँ दाजु, छोडिदिएँ, मलाई मजा लागिरहेछ भने जस्तो अरूलाई मजा भइरहेछ भन्ने टाइपले छोडिदिएँ मैले। किनकि उपचार एकजना सोधेँ काउन्सिलिङ गर्दाखेरि चाहिँ त्यस्तो धेरै गाह्रो हुने कुरा छैन। स्ट्रेस बढिरहने, सुत्ने तपाईँको दिमाग थाहा नपाइकन चलिरहँदो रहेछ, अटोमेटिक चलिरहन्छ, के के कुरा सोचिरहनुहुन्छ, त्यही कुरा आउँछ। एक दिन त मण्डलाको 1 लाख रुपियाँ रहेछ, मैले घरमा राखेको रहेछु पुरानो मण्डलामा। म पहिले पैसा पनि त्यो डिपार्टमेन्ट पनि हेर्थेँ, अनि घरमा राखेर चाहिँ सुत्ने बेला त्यहाँ 1 लाख छ कसैलाई नभने भनेछु केटाहरूलाई, होइन त्यो त बर्बाद हुने भयो केटाहरू गएर भोलिपल्ट हेर्दा लाखै रहेछ, यसलाई पैसा राख्नु नथ्यो भन्नुहुन्थ्यो दाईहरूले भन्नुहुन्थ्यो कि, किनकि त्यो मलाई डर भयो कि अब त्यहाँ राखेको छ, गोजीमा सुत्न पनि भएन, घरमा राखेको त्यस्तो टाइपको क्या। अनि त्यो केही कुराले सानो कुराले पनि तनाव भइरहन्छ अटोमेटिक, त्यत्तिकै त्यस्तो त्यस्तो कुरा अनि नसोचौँ जस्तो पनि लाग्छ। अनि त्यो भएर।
अच्छा, यतिका चलचित्रमा यतिका नाटकहरूमा अभिनय गरिसक्नु भएको छ होइन? अब प्रायः धेरैलाई सोध्छौँ हामी यो प्रश्न, यो अभिनय भन्ने कुरा चाहिँ नि के रहेछ?
हजुर
अब मैले सुनेको चाहिँ एक्टिङ भनेको नो एक्टिङ भन्ने मैले सुनेको, तपाईँ के कसरी परिभाषित गर्नुहुन्छ यसलाई?
दाइले भनेको कुरा सत्य हो, नो एक्टिङ प्लिजै हो, एक्टिङ नगर्नु नै एक्टिङ हो, तर त्यो गर्न प्र्याक्टिस गर्नु चाहिँ खतरनाक चिज छ।
ए
फेरि एक्टिङ गर्दा पनि नगरेको जस्तो गर्नु चाहिँ खतरनाक चिज हो नि त।
हो,
त्यही भएर नो एक्टिङ प्लिज भनेको कारण बुझेर एक्टिङ गर, तर एक्टिङ गरेको जस्तो नगर भनेको हो। त्यही भएर नो एक्टिङ प्लिज जो दाइले सुन्नुभएको सत्य त्यही हो। तर एक्टिङ भनेको चाहिँ त्यही अर्थमा रहिरहँदा पनि तपाईँले गरेको इमोसन, तपाईँको इमोसन थ्रो गर्ने कुरा हो। तपाईँ बोल्नुहुन्छ, तपाईँको आँखामा थाहा हुन्छ नि त, दाइ के बोल्दैन त, दाइ मैले बोलेको कुरा दाइ आँखामा हेरिरहनु भएको छ मलाई, अब यसपछि यसलाई के भन्ने कुरा पनि तयारी गर्दै हुनुहुन्छ, थाहा पाइँदैन नि त मान्छे, जेनतेन मान्छे थाहा हुँदैन। त्यो थाहा नपाइकन गर्ने प्रोसेस चाहिँ एक्टिङ हो।
हुन्छ।
तपाईँको मनको भावनालाई थाहै नपाइकन प्रोसेस गर्नुहुन्छ नि, त्यो खतरा एक्टर हो।
तपाईँ त पढेर पनि आउनुभएको अरे एक्टिङ, के के कुन विषय?
अलिअलि पढेर माइम भन्ने एक्टिङको अर्को टेक्निक छ, माइम टेक्निक भन्ने।
ए
यो चाहिँ साइलेन्ट एक्ट चार्लीसँग नजिक छ, यसको चाहिँ मार्सल मार्सो भन्ने हुन्छ यसको ज्ञाता चाहिँ।
ए
अनि यो चाहिँ साइलेन्ट एक्टिङ हुन्छ, यसले चाहिँ एक्टरलाई चाहिँ निखार्न चाहिँ बढी मद्दत गर्छ, डिटेलमा काम गर्छ। जस्तो त दाइको आँखाको पढेँ नि त मैले, दाइले आँखामा पढ्दा पढ्दै दाइले के सोच्दै हुनुहुन्छ भन्ने पनि मैले थाहा पाउँदै जान्छु।
ए
त्यस्तो यो चाहिँ डिटेलिङ, एक्टिङको डिटेलिङमा जान्छ, इलुजन हो क्या माइम भन्ने चाहिँ इलुजन हो, एउटा प्रयोग हो, त्यो नाटकको अर्को फर्म हो। जस्तै बोलेर गर्छ नि, जस्तै आङ्गिक, वाचिक, आहार्य, सात्विक भनेको छ, चार चरणमा राखिए जस्तै। यो चाहिँ मेरो चाहिँ नबोलेको अङ्गले गर्ने, अनुहारले गर्ने, भावले गर्ने
ए अहिले तपाईँलाई मैले यो तपाईँको कुन के एक्टिङ, माइम एक्टिङ गरिदिनु भन्नु भने कसरी गर्नुहुन्छ?
माइम। जस्तै अब सानो उदाहरण दाइ, जस्तै सियोमा धागो हाल्नु पऱ्यो, हामीसँग केही छ छैन, यो चाहिँ जादुगरले जादु भएर हटाउँछ, जस्तै मसँग छैन तर मैले के गर्छु भने छ जस्तो महसुस गराउँछु, सियोमा धागो हालेर देखाउँछु है। अब यहाँ के भिजुअल चलिरहेछ दाइ, के भिजुअल चलिरहेछ दाइ, तर हेर्दा तपाईँले के छ लाइनअप देखिरहनु भएको छ नि, सार्प लाइन देखिन्छ नि, त्यो सार्प लाइन चाहिँ एक्टरलाई चाहिन्छ।
हो,
किन एक्टर डेप्थमा पुग्यो, डिटेलमा पुग्यो भने तपाईँको अहिले मैले भने जस्तै, अनि तपाईँलाई नो एक्टिङ प्लिज कसरी हुन्छ भन्नुभयो नि, तपाईँको आँखा पढेँ मैले, दाइले मलाई सुन्दै गर्दा नि के भन्नु यसलाई अब प्रश्न भन्ने सोच्नुहुन्छ भने त्यो थाहा नपाउने गरी सोच्नुहुन्छ नि त, यसो गरेर सोच्नुहुन्न नि त, हेरेरै सोच्नुहुन्छ नि। मान्छे एक्टिङ विशेष त आँखाले गर्छ, त्यसपछि तपाईँको अनुहारले गर्छ, अनि बडीले गर्छ।
यो जुन तपाईँले एक्ट गर्नुभयो नि, यो चाहिँ तपाईँले जस्तै चलचित्रमा या नाटकमा कतिखेर प्रयोग हुन्छ यो चाहिँ?
हजुर नाटकमा चाहिँ विशेष त प्रयोग हुन्छ दाइ। नाटकमा के हुन्छ भने कहिलेकाहीँ रियलिस्टिक प्ले भन्छ खानेकुरा खाइन्छ, नभए खानेकुरा नखाँदा जस्तै अब कहिलेकाहीँ हुन्छ नि भात मुछेर चट्टसँग थकाली सेट आयो तँलाई, अँ आयो, अनि मै छ यहाँ, मै पिएँ, दाल अलिअलि हालेँ, यसरी मोलेँ, अरू खुर्सानी टोकेँ, कपाल पऱ्यो, नाटकमा चाहिँ युज भयो क्या फिल गराउनलाई होइन। तर अब सिनेमामा चाहिँ यो युज हुँदैन। हलिउडतिर सिनेमामा कसरी युज गरिन्छ भन्दा इलुजन गर्छ नि, जसरी ग्रिन स्क्रिनमा इलुजन क्रिएट गर्छ नि त, उसले बडीमा केही नभए पनि बडीमा केही सोर्स गरिरहेछ, पावर दिइरहेको। हेर्नु न, अब मैले अहिले यत्तिकै बस्नु र मैले यहाँ बट्टा तपाईँलाई उचालेँ, हेर्नु है, तपाईँलाई बट्टा फिल गराउँछु म। एउटा बट्टा छ हेर्नु त है, ए एउटा लेभलको बट्टा छ, यो बट्टालाई म यहाँ राख्दैछु, फेरि यो बट्टालाई मलाई उठाएर दाइलाई बिचमा राखेँ, फेरि यसलाई यहाँ राख्दैछु भनेपछि मैले इनर्जी दिन्छु यसमा मात्र। के चिज गर्दा कहाँ इनर्जी दिने भन्ने हुन्छ एक्टिङमा।
मलाई आज यो कुराकानी गरेर यति मजा आइरहेको छ कि यो त मलाई घन्टौँ कुरा गर्न सक्छु जस्तो लागिरहेछ।
हजुर
अब के गर्नु, समयको पनि पाबन्दी छ, हाम्रा सेगमेन्टहरू छन्, त्यस कारणले फेरि कुनै दिन अब चाहिँ म के चाहन्छु भने तपाईँ र तपाईँको श्रीमती र बच्चासहित कुनै दिन हामी फेरि पार्ट 2 मा कुरा गर्नेछौँ।
हजुर हस् हस् हस्
अहिले हामी सेगमेन्टतिर लाग्छौँ, सुरु गरौँ ल।
हस् दाजु, सुरु गर्दा।
अब हाम्रो पहिलो सेगमेन्ट छ अब यदि कार्यक्रम तपाईँले हेर्नुभएको छ भनेदेखि चाहिँ पक्कै पनि यहाँलाई थाहा छ कि हामी यसमा केही तस्बिरहरू देखाउँछौँ र तपाईँलाई सोध्छौँ चिन्नुहुन्छ भनेर, कथम कदाचित चिन्नु भएन भने हामी चिनाउँछौँ।
हेरेर हुन्छ दाइ, यो
यो सेगमेन्टको उद्देश्य भनेको चाहिँ पजल बनाउने होइन, चिनाउने पनि हो।
होइन ठिक हो,
चिन्नु भएको छैन भने चिनाउने पनि हो। सुरु गरौँ है त।
हस् चिन्छु म, यतिको मान्छे त चिन्नुपर्छ।
चिन्नुहुन्छ नि? नचिन्ने कुरै छैन नि। दर्शकहरूलाई चिनाइदिनुहोस्,
चिरीबाबु महर्जन ललितपुरको मेयर हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, अहिले पनि हुनुहुन्छ।
कस्तो लाग्छ व्यक्तिगत रूपमा?
व्यक्तिगत राम्रो लाग्छ, किनकि म ललितपुर जाँदै गर्दा जुन किसिमको एउटा सुधार, एकदम सफा जुन उहाँहरूले गर्नुहुन्छ नि, आर्ट एन्ड कल्चरलाई जुन किसिमको ठाउँ स्पेस दिनुहुन्छ, अनि त्यहाँ बस्ने सोसाइटीलाई गर्ने चेन्जनेस जुन तरिकाले प्रयोग गरिरहनु भएको छ, त्यो राम्रो कुरा हो। किनकि आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बसेर उहाँले गर्ने काम गरिरहनु भएको छ। विश्व दाई, विश्वप्रकाश शर्मा प्रवक्ता हुनुहुन्छ दाई, महामन्त्री हुनुहुन्छ होला होइन।
के हुनुहुन्छ अहिले?
दाईहरू दुईजना दाईहरू हुनुहुन्छ, गगन दाई र उहाँ हुनुहुन्छ। दाई त अब साहित्यिक क्षेत्रको बडा चेत भएको, सिनेमा साहित्यलाई एकदम बुझ्ने, अनि अब नेता त भइहाल्नुभयो दाई, अनि त्यो सबै चेत भयो। मलाई पूर्णबहादुर हेर्न जाने बेला भाइ म जाँदैछु है भन्नुभयो, मलाई खुसी लाग्यो, दाईले फोन गर्नुभयो। अनि दाईको सबैजना भाउजू बाबु सबैजना बसेर त्यो म्युजिकल एउटा गीत पनि गाउनु भएको रहेछ, खुसी लाग्यो दाई। अब किनकि सबैभन्दा मेन कुरा पोलिटिक्समा होस् जहाँ पनि होस्, चेत भयो भने गजबको कामहरू आउँछ, गजब चिजहरू निस्किन्छ। पदमा पुग्नु नपुग्नु भन्ने कुरा फरक चिज हुन्, ती भनेका अर्का कुरा होलान्, तर दाई मलाई त्यो हिसाबले गजब मान्छे लाग्छ।
विद्यार्थी कालमा तपाईँ पनि राजनीतिमा होमिनु भएको थियो अरे,
थोरै थोरै म गएँ दाई, थोरै म विद्यार्थी बेलामा मिनिमम कलेज पढ्दा थोरै थोरै म थिएँ, नजिक नजिक नै दाईहरूतिरै नजिक थिएँ म, दाईहरूतिर अलिअलि नजिक थिएँ।
कतापट्टि हुनुहुन्थ्यो?
अनि बिचमा फेरि मैले अब नेताभन्दा अभिनेता हुनुपर्छ भन्ने फेरि मैले सोच बदलेँ। अनि म अब समर्थनको हिसाबमा युवाहरूलाई नै गर्ने हो, दाईहरू नै मैले देखिरहेको अवस्थामा दाईहरू मलाई मनपर्ने पात्रहरू हुनुहुन्छ। तर अहिले चाहिँ मेरो फरक ठाउँ हो, म त्यहाँबाट आफ्नो कुरा गर्छु, उहाँहरू त्यहाँबाट आफ्नो कुरा गर्छु।
ठाउँ फरक भयो भने पार्टी चाहिँ त्यही हो,
पार्टी त त्यस्तो छैन मेरो, पार्टी मैले लिएको आधिकारिक केही पनि छैन। त्यो बेला मनपर्ने हिसाबमा गगन दाई, विश्व दाई, अनि त्यो हिसाबले मनपर्ने त्यो बेलाको मैले आँखा चिम्लिँदा सुनिरहेको नामहरू युथहरू हुन्, उहाँले गर्नुहुन्छ भन्ने आवाज सुनेको हिसाबले चाहिँ त्यो बेलासम्म। तर मेरो पार्टीको कुनै सक्रिय कागज सागज केही छैन, छैन।
त्यही पनि छ।
उहाँ चाहिँ धनगढीतिरको हुनुहुन्छ, मेयर साहबै हुनुहुन्छ। अस्ति बाटोमा हिँड्दा सुधार देखेर चाहिँ खुसी लाग्यो। दाईको नाम चाहिँ अहिले म अलिकति कन्फ्युज भएँ, किन भन्दा मेयर साहब त हो, मलाई थाहा छँदैछ, उहाँले जुन सुधार गर्नुभएको छ, नबोली सुधार गर्नुभएको छ, त्यो गजबको काम गरिरहनु भएको छ।
नाम म भनिदिन्छु, गोपी हमाल
हो सरी दाई, मैले दाईको सब काम हेरेँ, बाटो पनि देखेँ, खुसी लाग्यो। बाटोमा लेख्दाखेरि त म अस्ति टुरमा जाँदा सिनेमाको उसको लागि त्यो देखेँ, नबोलिकन काम गरिरहनु भएको छ आफ्नो क्षेत्रमा। यो पनि सब भयङ्कर त्यो हुन्छ नि, दान लिने र दिनेलाई थाहै नहोस् एउटा हातले दिँदै गर्दा।
हो।
म पनि त्यही बिचमा विश्वास गर्ने मान्छे, अनि दाइले पनि त्यही आफ्नो हिसाबले काम गर्दै हुन्छ, मलाई खुसी लागिरहेछ। उहाँलाई चाहिँ मैले चिनिनँ।
उहाँलाई चाहिँ तपाईँले चिन्नै पर्छ फेरि।
उहाँ कि त अख्तियारतिर या अब सरकारी कामतिरको हुनुहुन्छ होला, किन भन्दा अब जुन किसिमले आवरण छ चिन्नै पर्ने भनेपछि दाइले
यहाँ चाहिँ तपाईँले मार खानुभयो, किनभने तपाईँको जिल्लाको सांसद पक्कै हो नि,
है हरिदाई हो, ए त्यही त, अनि हरिदाई टोपी सोपीलाई चाहिँ हरि उप्रेती दाई हो, त्यही त म त अब चिन्नै पर्ने हो, गलत गरेँ यो चाहिँ मैले गलतै गरेको हरिदाई हो। त्यही त म त चिन्नै पर्ने मान्छे मैले अहिले नचिने, दाइ अहिले त पदमै हुनुहुन्छ होइन, अनि दाइलाई मैले चिन्नु पर्ने हो, चिन्नै पर्ने मेरो गल्ती हो यो चाहिँ।
अभिनेता निखिल उप्रेतीको दाई
हो त्यो त थाहा छ दाइ, दाइ हो, दाइ पनि निखिल दाइ पनि जानुभएको थियो चुनावको बेला दाइको, हरि उप्रेती थाहा छ, एमालेबाट हुनुहुन्छ, उपमेयर हुनुहुन्छ डङ्गोल के अरे हाम्रो फेरि फेस्टिभलमा म्याड फेस्ट हुँदा पनि आउनुभएको थियो, उहाँ नै आउनुभएको थियो।
हरि उप्रेती। तपाईँ काङ्ग्रेसीलाई चिन्नु हुँदो रहेछ, एमाले चाहिँ चिन्नु हुन्छ।
होइन होइन होइन, चिनिसकेँ मैले, युथ भएर चिनेको, काङ्ग्रेस एमाले भन्दा पनि उहाँ त युथ हो, युथलाई चिन्नै पर्छ। सुनिता डङ्गोल हो उहाँ, किनकि हाम्रो प्रोग्राममै आउनुभएको हो।
ए
हाम्रो म्याड फेस्ट हामीले विद्यार्थी, अहिले मैले भने नि हाम्रो विद्यार्थीको सञ्जाल छ जसले चाहिँ फेस्टिभल आयोजना गरेको थियो पहिलोचोटि, त्यसको लागि उहाँ आइदिनु भएको थियो।
ए
त्यसको लागि भन्ने बित्तिकै आइदिनु भयो, त्यसको लागि त उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। सुनिता डङ्गोल चिनिहाल्छु त्यो, सरी त्यसको लागि त पार्टीगत हिसाब मेरो केही छैन, म चिन्छु। उहाँ त कान्तिपुरको हुनुहुन्छ, सिरोरिया, कैलाश सिरोरिया होइन, हो त, उहाँलाई चिन्छु। अब लगभग अलिक होइन, त्यो चित्र हेरिरहेको हुन्छु, आइरहेको कुराहरूलाई यसो हेर्छु, त्यही भएर चिनेको जस्तो भएको होला।
सबैलाई चिन्नु हुँदो रहेछ।
सबैलाई भन्दा पनि उहाँ चिनेकै हुनु पनि पात्र, त्यही भएर चिन्छु। उहाँ कान्तिपुरको हुनुहुन्छ
अब चाहिँ कलाकार
होइन, कलाकार दाइ, हिरो हाम्रो हिरो दाइ आइसक्नुभयो, हिरो दाइ हुनुहुन्छ। दाइको नाम हामीलाई, दाइको जुङ्गावाला फोटो चाहिँ मैले हेरेँ, दुब्लो फोटो चाहिँ देखेको थिएँ दाइको, मोटो फोटो।
दाइको नाम मैले कन्फ्युज भयो,
उहाँको म थर भनिदिउँ कि नाम भनिदिउँ?
जे भन्दैन त्यो एउटा,
थर भनिदिउँ, अधिकारी।
त्यसपछि कन्फ्युज भयो दाजु।
नाम चाहिँ मेरै नाम।
दाइको नाम हो, दाइको नाम बिर्सिने अहिले मैले भर्खर, अहिले म पज भयो दाइ ठ्याक्कै, म नाम सोच्न थालेँ दाइको नामै बिर्सेँ भर्खर, नामै हेर्नु पर्ने बनाइदियो मलाई। म त कहिले पजल हुन्छ दाइ, ढ्याक्कै रोकिन्छ मेरो दिमागै।
ए ओहो,
अहिले दाइले यता सोध्न थाल्नुभयो, दाइको नामै म बिर्सेर एकछिन दाइको नाम भनेर सम्झेको म।
मेरो नाम के त?
अहिले त प्रकाश दाइको थाहा भयो, कहिले पज भइदिन्छु म त ठ्याक्कै।
उहाँ पनि प्रकाश नै हो, अधिकारी
प्रकाश अधिकारी दाइ, मेलिना दिदी हो।
पक्कै हो नि।
दिदीसँग एकचोटि पहिले पहिले चाहिँ मेसेन्जरमा गफ भएको थियो दिदीसँग, पहिले नाटक हेर्न बोलाउँदा गर्दा म बोल्थेँ। अनि दिदी त अहिले काठमाडौँ हुनुहुन्छ कि कता हुनुहुन्छ?
अमेरिका हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ,
अमेरिका हुनुहुन्छ। म धेरै राम्रो लाग्ने एक्टर हो, एक्ट्रेस हो। दिदीले राम्रो काम गर्नुहुन्थ्यो, अब गर्नुपर्छ फेरि। उहाँको सिनेमा मैले हेरेको छु, यो अस्ति आएको हाम्रो अनमोलसँगको सिनेमा, के अरे फर्की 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 हो अनमोलको, त्यो सिनेमामा हिरोइन हुनुहुन्छ कि?
अलिक पुरानो अभिनेत्री,
ए
उहाँ पनि यतिखेर अमेरिका बस्नुहुन्छ।
त्यसरी थाहा पाइनँ दाजु।
क्रिस्टी मैनाली,
क्रिस्टी मैले उहाँको अनुहार यस्तो त मैले त्यो अर्को तरिकाको फोटो हेरेर अर्को सिनेमाको फोटो याद गरेको, यो नर्मल फोटो याद गरिनँ मैले। त्यसो चिन्न त चिन्ने, क्रिस्टी मैनाली त चिनिने नामै हो, उहाँ त त्यस्तो राम्रो एक्ट्रेस हुनुहुन्छ।
उद्योगपतिहरू
उपेन्द्र महतो होइन, उपेन्द्र महतो दाई हुनुहुन्छ अहिले।
यतापट्टि,
यतापट्टि चाहिँ यता कन्फ्युज भयो दाइ,
ए उहाँ आइएमईको
नाम कन्फ्युज भयो।
चन्द्र ढकाल,
चन्द्र सुने नाम चाहिँ सुनेको, अनुहार इमेज भएन, अनुहारको इमेज चाहिँ भएन, नाम चाहिँ
नाम सुन्नुभएको थियो भनेपछि प्राय प्राय सबैलाई चिन्नुभयो,
के के अब त्यो अलि सकेसम्म चिन्ने प्रयास।
केहीलाई मैले चिनाएँ।
हजुर दाइ
तर सबभन्दा चाहिँ के छ भने आफ्नै क्षेत्रको सांसद
चाहिँ कन्फ्युज भयो म। होइन दाइ त्यो चाहिँ गल्ती हो मेरो।
कन्फ्युज हुनुभयो कहिलेकाहीँ हुँदो रहेछ। मेरै नाम त आएन तपाईँलाई,
अहिले पज भयो दाइ त्यो। अब म कहिले ठ्याक्कै त्यो पज भइदिन्छु कि दाइले मेरो नाम के हो भन्दा म त ला दाइको नाम के हो भने एकछिन सोचेँ, पछि प्रकाश भन्ने दिमागमा बल्ल आएर हो कि भने यता हेरेको।
केही छैन। अब चाहिँ मलाई विश्वास भयो तपाईँ निन्द्रामा हिँड्नुहुँदो रहेछ।
अहिले चाहिँ छैन दाइ, अहिले छैन।
ल, यसै गरी अर्को हाम्रो सेगमेन्ट छ, सेगमेन्टको नाम हो,
पशुपति पेन्ट्स, खुसीका रङहरू।
अब प्रायः प्रायः सबै तपाईँले चिनेका अनुहार, अब उहाँको नामभन्दा पनि उहाँलाई तपाईँ कसरी सम्झिनुहुन्छ क्या आजको दिनमा हो, अलिकति व्याख्या सुरु गरौँ।
म आफ्नो तरिकाले। हजुर हस् गर्नु दाइ। प्रमिलालाई चाहिँ म जहिले पनि सम्झिने तरिका भनेको चाहिँ उसले सुरुमा म मण्डला पढाउँदै गर्दा पहिलो ब्याच यिनीहरूलाई पढाएको मैले, पढाउँदै गर्दा उसले मलाई के के कुरा ल्याइदिन्थ्यो क्या।
दर्शकहरूलाई पहिला चिनाइदिनु न।
प्रमिला खनाल चाहिँ मेरो श्रीमती हो। ऊ आफै कुशल, राम्रो नाच्ने मान्छे, राम्रो अभिनय गर्ने मान्छे हो प्रमिला। उसले अझै पनिबाट सिनेमामा इन्ट्री गरेको थियो। अब अहिले चाहिँ अलिक कम गर्छ तर काम चाहिँ गरिरहेछ। प्रमिलालाई चाहिँ पहिले भेट्दाखेरि खनाल भएको हिसाबले चाहिँ अब गोत्र एउटै होइन, तर गोत्रमा पनि कति पुस्ता पछाडि चाहिँ बिहे गर्न मिल्छ भन्ने कुरा हुन्छ नि, गोत्रको हिसाबमा एउटै फेरि।
ए तपाईँको गोत्र एउटै? ए
अनि बिहे गर्न मिल्छ कि मिल्दैन भनेर कुरा गर्दाखेरि चाहिँ एउटा कति पुस्तासँग केही सम्बन्ध छैन भने त्यसले फरक पार्ने, किन बराल त होइन, खनाल गोत्र फरक भयो, थर त फरक भयो, त्यो हिसाबले। अनि त्यो प्रमिलाले सुरु सुरुमा मलाई अब त्यो दिमागमा पर्दो रहेछ क्या, गोत्र एउटै भएपछि बिहे गर्नु हुँदैन। उसले मलाई कहिले जुत्ता ल्याइदिन्थ्यो, कहिले म मण्डलाको माथि बस्थेँ, अनि मेरो बस्ने अवस्था त्यस्तै थियो, एउटा भुइँमा म म्याट्रेस ओछ्याएर भित्तामा हिरोहरूको फोटो राख्थेँ, मलाई मनपर्ने हिरोहरूको, र त्यस्तै हुने सपना देख्थेँ म सुतेर त्यहीँ बसेर। अनि ऊ आउँथ्यो, मलाई सानो सामानहरू ल्याइदिन्थ्यो। अनि त्यो हिसाबले एकदम ऊ चाहिँ मेरो लागि चाहिँ एकदम पोजिटिभ र मेरो यात्रालाई यहाँसम्म पुर्याउने विशेष भूमिका खेल्ने मान्छे हो प्रमिला।
ए यो सगोत्रीमा बिहा गर्दाखेरि अनि ब्राह्मणले चाहिँ त्यसरी केही भन्नु भएन?
त्यही पुस्ता हेरियो, हेर्दाखेरि के हुन्छ, पुस्तासँग त्यो कनेक्सन छैन भने त्यसले नपर्ने भएपछि अनि त्यो अवस्थामा सल्लाह गरियो।
ए
यो कस्तो हुन्छ भने कसैले भन्नु र आफै महसुस गर्नु फरक चिज रहेछ। दाइले बिहे नगर विजय भन्नु र आफूले बिहे गरेर महसुस गर्नु फरक चिज छ।
अब प्रमिलाजीको तपाईँ सर, तपाईँको प्रमिलाजी चेली होइन त, विद्यार्थी, गुरु चेली बिच विवाह भयो, त्यो पनि सगोत्री।
हजुर चेली विद्यार्थी हो। हजुर हजुर सगुत्री भयो। यस्तो छ, बिहे नगर्ने भन्ने सोचको मान्छे हो फेरि म पनि। प्रस्ताव उसैले गरेको, मैले प्रस्ताव गरेकै होइन, किनकि म त्यसरी आर्ट गर्ने मान्छे पनि होइन। म आफ्नो पढाउने अनि सिद्ध पढाउने, आफ्नो काम गर्ने, बस्ने, फेरि अभिनय गर्ने, भित्र कार्यक्रम छ भने सेटअप गरिदिने जाने। मण्डलाको हरेक कार्यक्रमको सेटअप फुल गरिन्थ्यो। आज भोलि कार्यक्रम छ लिस्ट आउँथ्यो, ल सेटअप कसको के कस्तो खालको प्रोग्राम, ल अनि ल सफा गरेर ट्याक्टर कुर्सी सफा गरेर ट्याक्टर पारिदिइहाल्थेँ होइन।
अनि त्यो दिमागमा त्यो कुरै आएन। उसले चाहिँ प्रस्ताव गर्यो, उसलाई राम्रो लाग्यो मेरो पारा। अब म राम्रो त के लाग्नु, हापेट लगाएर चप्पल लगाएर कुदिरहने, प्याट प्याट बडा लिइरहने, सफा गरिरहने त्यो मण्डलामा। उसलाई त्यो हेरेछ, अजिब मान्छे छ यार, चलिरहेछ खेलिरहेछ फिल्म, तर पनि के गरिरहेछ यो, यो ठिक छ कि जीवनमा भन्ने लाग्यो कि उसलाई। उसले प्रस्ताव गरेपछि मैले सोचेँ कसरी हुन्छ यो त हुने सम्भावनाको कुरा होइन, तर के कुरा गर्न सकिन्छ, कसरी गर्न सकिन्छ जीवनमा, यो यात्रालाई हामी कसरी अगाडि बढाउन सक्छौँ। छलफल भयो, कुरा भयो, त्यसपछि ठिक छ जीवनमा कोही आयो मलाई भन्यो, मेरो कुरा गर्यो, मेरो बारेमा चिन्ता लियो, पहिलो मान्छे यही हो, ठिक छ, जीवन त चलाउने आफैले हो। गाली
परिवारलाई नसोधिकन यस भनिदिनु भयो?
परिवारलाई सोधेँ, आमालाई सोधेँ, सबैभन्दा मेन कुरो मेरो हजुरआमालाई सोधेँ। अनि थर चाहिँ खनाल आमा, अनि यसो हेर्न गोत्र हामी मिले पनि पुस्तासँग कति सात पुस्तासँग केही छैन, फरक पर्दैन। मलाई हजुरआमाले भनेपछि अरूले जेसुकै भन्नुहोस् बालै लाग्दैन, मेरो हजुरआमा हो नि त। नुन नखाने कहिलेकाहीँ अनिदो बस्नु पऱ्यो भने नुन नखाने अवस्था छ भने पनि हजुरआमाले खाइदे खाइदे, तँलाई त गाह्रो हुन्छ सुटिङमा हुन्छ, खा है खा, हामी मिलाइहाल्छौँ नि भन्नुहुन्छ क्या, भन्नुहुन्थ्यो। 1.5 वर्ष भयो बित्नु भएको, 1.5 वर्ष पनि भएको छैन। अनि हजुरआमालाई पावर हो कि मेरो, हजुरआमाले भने चाहिँ मलाई पुगिहाल्यो, अरूले के भन्नुहुन्छ भन्ने आफ्नो कुरा हो। जीवन बाँच्ने मैले हो, भोग्ने मैले हो, त्यही भएर घरको मूल मान्छेलाई मैले सोध्थेँ, त्यो आधारमा अनि गरेको। हाँसिरहन्छ यो मेरो छोरो प्रजय खनाल बराल, प्रमिलाले के भन्छ मेरो थर राख्छु सुरुमा, ओके डन, मैले भने आमाको पहिलो अधिकार, तर नाइट त बन्दै गर्दा लामो लामो होला नि लास्टमा भनेको हाँस्थेँ। तर पनि पावर आमालाई दिनुपर्छ, किन आमाले धेरै मिहिनेत गरेर यतिको छोरा होइन आफ्नो शरीरमा होइन, मेरो छोरा प्रजय एकदम इनर्जेटिक छ, राजयोग छ कि जस्तो पनि लाग्छ।
ए
छोरो जन्मेपछि म कुदेको कुदैछु, यसलाई मैले कहिलेकाहीँ 40 दिनमा भेट्छु कस्तो टेन्सन लाग्छ, कहिलेकाहीँ नेट नभएको ठाउँमा पुग्छु, कहिलेकाहीँ फोन नलाग्ने ठाउँमा पुग्छु, तर पनि आउने त्यो बाबा भनेर हाँसेर छातीमा राखेर मेरो बाबा आयो भनेर छातीमा यसरी हान्छ, त्यतिखेर भावुक बनाइन्छ एकदम। त्यो चाहिँ उसको हाँसोसँगै भावुकता छ क्या आँखामा। यो बच्चा हो, बच्चा जहिले पनि इनोसेन्ट हुन्छ, जेको बच्चा पनि इनोसेन्ट हुन्छ। अनि त्यही भएर यो इनर्जी जस्तो लाग्छ, टेन्सन थकान हुँदा पनि इनर्जी दिइरहने एउटा पात्र, एउटा सोर्स हो मेरो। बुवा मम्मी, बुवा भर्खर हिजो जानुभयो घरतिर, अनि एकदम इनोसेन्ट पात्र हो, केही छैन। मम्मी एकदम झन् इनोसेन्ट, एकदम सबैको आमा बा त्यस्तै नै हुनुहुन्छ होइन। बुवासँग चाहिँ म धेरै कन्भर्सेसन कम गर्छु क्या, जस्तै पूर्णबहादुर जस्तै हो पात्र जस्तै। अनि लाग्छ किन बुवासँग कन्भर्सेसन कम गर्छु, अनि बुवालाई सोध्छु केही समस्या छ, समस्याको समाधान गरिदिनु मात्र जीवन हो त भन्ने पनि लाग्छ। त्यो हो भने त पैसा दिएर बाबाआमालाई घरै राखिदियो भने जहाँ पठाइदियो भने त्यो पनि होइन, प्रेम हो होइन। अनि त्यो हिसाबले म हेर्छु यसरी दुवैजना इनोसेन्ट पात्र लाग्छ। मैले चुप लाएर बस्नुहोस् त भन्दा चुप लाएर बसिदिनुहुन्छ, केही भन्नु हुँदैन होइन। अनि त्यो हिसाबले अनि आजकल चाहिँ बुवालाई हेर्दा चाहिँ कस्तो लाग्छ भने पूर्णबहादुर चलेपछि सबैले चिया खान बोलाउँछन् रे, विजयको बुवा भन्नुहुन्छ रे। अनि त्योभन्दा बुवा खुसी भएको देखेर चाहिँ मलाई पनि खुसी लाग्छ। नाटक हेर्नु भने नाटक पनि हेरिसक्नुभयो। अनि त्यसपछि फिल्म हेर्न जाँदा पनि बुवाले के गर्नुहुन्छ कहिलेकाहीँ फिल्म हेरेर पनि मलाई भन्नुहुन्न कि, हेर्नु चाहिँ हेरिसक्नुहुन्छ। अनि मम्मी चाहिँ धेरै सबैभन्दा बढी इनोसेन्ट मम्मी हो, केही बोल्नु हुँदैन, माग पनि गर्नु, डिमान्ड पनि गर्नुहुन्न, 1000 चाहिँदा पनि डिमान्ड गर्नु हुँदैन, चुप लाएर बसिदिनुहुन्छ। आमा भनेको बाबु पहिले हो।
अच्छा, बुवा त ब्याङ्कको जागिरे, अब छोरा पनि ब्याङ्ककै जागिर होस् भन्ने चाहना राख्ने मान्छे।
ओहो,
अब तपाईँ आउनुभयो अभिनयतिर, जुन दिन तपाईँ यो अभिनयतिर हाम फालेर आउनुभयो नि, त्यो दिन बुवाले थाहा पाउनुभयो अब यो जागिर सागिर खाँदैन यसले ब्याङ्कको भन्ने भएपछि चाहिँ के प्रतिक्रिया के थियो उहाँको?
मलाई पैसा कमाउँछस् भन्नुहुन्थ्यो, त नाटक अभिनय त गर्छ, पैसा होइन कामै त्यही हो त, पैसा चाहिँ भन्नुहुन्थ्यो।
ए
पैसा चाहिने कुरा हो नि त, मेन महत्त्वपूर्ण बुवाले भने ठिक हो, पैसा जीवनमा चाहिने कुरा हो, तर कसरी कमाउँछ कमा भन्ने टाइपको सोच हुन्थ्यो। पत्रिकामा देखिन थाल्यो या मेरो कुराहरू आउनु थालेपछि अनि बडो खुसी हुन थालिहाल्नु, ए ल यो राम्रै ठाउँमा छ, अरूले भन्यो होला नि त, छोराको त पत्रिकामा आउँछ, त्यो हिसाबले व्यक्त कहिले गर्नु भएन, त राम्रो गरिस् भन्नु कहिले आज पनि भन्नु हुँदैन। मैले हिजो अस्ति नाटक हेरिसकेपछि बुवालाई भने कस्तो लाग्यो भन्दा ठिक छ, पूर्णबहादुर यो हेर्दाखेरि यो ठिक छ तेरो
ए
भन्नुभयो, त्यतिभन्दा बोल्नु भएन, शब्द धेरै भन्नुहुन्न, त्यो भएर मलाई ठिक लाग्छ। त्यो हाम्रो डिरेक्टर साहब अब त हिस्टोरिकल डिरेक्टर भइसक्नुभयो सरोज सर, अनि उहाँसँगको सहकार्य सुरुमा प्रस्ताव गर्दा पनि कथा सुनाउनु भएको थियो।
उहाँले नै यो तपाईँलाई छानेको कि निर्माताहरूले हो?
विनोद पौडेलले कुरा उहाँसँग गर्नुभयो, अनि उहाँले अनि त्यसपछि अँ भन्ने उहाँको दिमागमा भयो, त्यसपछि भेटेको हामीले।
पूर्णबहादुरको सारङ्गै चलिरहँदाखेरि चाहिँ उहाँको सक्रियता खासै देखिएन। अब उहाँ आफै निष्क्रिय हुनुभएको हो या निर्माण पक्षले उहाँलाई निष्क्रिय बनायो, के हो यो?
यो चाहिँ अब यस्तो छ, अब इन्टरभ्यूको सवालमा अलि बढी फ्रन्ट लाइनमा मै नै देखिएँ धेरै यसपालि। निर्देशकको हिसाबमा कहिलेकाहीँ निर्देशकको हिसाबमा त्यो मलाई पनि महसुस भएको कुरा हो, त्यो के हो मैले सोधेको थिएँ डिरेक्टर साहबलाई, अस्ति हामी कफी खाँदा पनि यो कुरा चाहिँ फेरि त्यही त मैले भने पर्सनल लाइफतिर अब उहाँहरूको के कुरा छ मलाई थाहा छैन। उहाँ र मेरो त डिरेक्टर राइटरको डिरेक्टर एक्टरको कुरा भयो, त्यो हिसाबले उहाँले अस्ति सिनेमाको लागि अब गर्नुपर्छ विजय सर, अर्को पनि गजब गर्नुपर्छ है सर, तपाईँलाई बढी भार छ है, गर्नुहोस् है, गजब गर्नुहोस् भन्नु मैले भने। त्यो हिसाबको चाहिँ कन्भर्सेसन हुन्छ। तर बिचमा के भएर उहाँ निष्क्रिय देखिनुभयो या के भयो चाहिँ त्यो मैले बिचमा छिर्नै चाहिनँ, के होला अब उहाँहरूको केही छ
बिचमा अब कथा चोरीको आरोप पनि लाग्यो होइन, त्यसबारे के भन्नुहुन्छ?
लाग्यो। त्यो त खोइ दाइ, अब म त त्यो कथाको पढेको छैन, त्यो उहाँको चोरी भएको कथा पनि पढेको छैन, मैले उहाँको स्क्रिप्ट पढेको, त्यो आधारमा भएको भए उहाँहरूले कानुनी प्रक्रिया जाँदा भयो, छैन भने त्यो कुरालाई किन ल्याइरहने होइन, त्यो मलाई लाग्छ। मेरो गुरु इन्सपिरेसन पावर सबै हो दाइ, किनकि जिरोबाट सुरुवात गर्दै गर्दा दाइलाई हिरोको रूपमा आफ्नो मान्दा पनि सोसाइटी या समाजले सिनेमाले हिरो नबनाउँदा पनि दाइलाई देखिरहेको हिसाबले उही इनर्जी अहिले पनि छ दाइको उही। अनि सिनेमा हेरेपछि म केही कुराहरू भन्नुभयो, म खुसी भएँ। जहिले भने पनि आफूलाई मन परेको मान्छेले जहिले जतिखेर भने खुसी लाग्छ मलाई।
सुन्नु,
त्यो दाइ हो, दाइ हो, मेरो गुरु हो, दाइ हो, सँगै यात्रा किन 17-18 वर्ष भयो, सानो यात्रै होइन, घरभन्दा बढी त दाइसँगै छु म।
ओहो, के भन्नु छ?
दाइलाई के भन्नु, दाइको यही इनर्जी मलाई दिइरहनुहुन्छ, अब त्यो इनर्जी बुस्ट गरेर म आफ्नो काम गरिरहन्छु। दाइको इनर्जी राम्रो भाइब्स छ, पोजिटिभ भाइब्स छ, त्यो मलाई मनपर्छ। दाइहरू त विशेष मान्छे हो मलाई, किनकि मलाई देख्ने दुइटै पात्रहरू दाइहरू नै हो सुरुवातमैदेखि।
यो फोटोहरू राख्नुको कारण चाहिँ के थियो भने, जस्तै तपाईँले कबड्डीमा काम गर्नुभयो, जारीमा काम गर्नुभयो, अब बिचमा समाचारहरू पनि आए, दुईजना बिच चाहिँ एकदम खटपट पऱ्यो, पानी बाराबार छ, बोलचालै बन्द छ भन्ने पनि आयो।
यो चाहिँ हजुर गरेँ, आएँ भन्ने आयो आयो
तपाईँ दुवैजनासँग अति नजिक हुनुहुन्छ, आज खुलस्त गरिदिनु न, के उहाँहरूको बिचमा केही भएकै हो केही त्यस्तो?
हो। त्यस्तो ठुलो त केही पनि भएन जस्तो लाग्छ, किनकि यस्तो हुन्छ कि जहिले पनि कुनै पात्रहरूलाई विचलित हुँदा कोही तेस्रो पात्रले चलाइरहेको केही भएको हुन्छ जस्तो लाग्छ क्या मलाई, केही भयो होला त्यस्तै। नभए दुईजना एकदम इनोसेन्ट पात्र हो दुवैजना, किनकि त्यो त मेरो दया दाईसँग जो सम्बन्ध देखिएको हिसाबमा दाईहरूको सम्बन्ध झन् पुरानो हो नि त होइन। त्यो यात्रा हिँडेको मान्छे कोही त्यस्ता पात्रहरू आए या कोही त्यस्ता पात्रहरूले भने होलान्, त्यो बहकाइमा केही भयो कि। तर अहिले हेर्दा सामान्य छ फेरि कुराहरू, बिचमा आए भने त्यो दाइले भने जस्तै हल्लाहरू हुन्, कसैले सुनेका भने जस्तो
भनेपछि तपाईँको अभिव्यक्तिबाट के बुझ्नु पऱ्यो भने चाहिँ कसैको कुरा सुन्नु हुँदैन।
कसैको कुरा सुन्ने, आफ्नो डिसिजन राख्ने हो। कहिलेकाहीँ के हुन्छ भने दाइहरूको अब रामदाई त बोल्नु नै हुँदैन धेरै, उपेन्द्र पनि बोल्नु नै धेरै, गफै गर्नु हुँदैन। एउटा प्रश्न गरेपछि त्यो एउटा उत्तर दिने हो। दाइ नाटक हेर्न आउनु, मैले उपेन्द्रलाई बिजु म स्क्रिप्ट लेख्दैछु आउँछु है ल राखिदिइहाल्नुहुन्छ। दाइले फोन गरेर विजय कहाँ छौ दाजु रिहर्सलमा, राखिदिइहाल्नुहुन्छ। दाइहरूको बानी नै त्यही हो नि त, त्यो नेचर त्यस्तै हो क्या। त्यही भएर उहाँहरू दुइटैको केही पनि मिसअन्डरस्ट्यान्डिङ छैन, गफ चलिरहन्छ, अब त गफ भइरहेकै छ भनेको त्यो बिचमा आएका कुराहरू पनि ती केही समयका लागि थिए, त्यो कुराहरू सकिसकेको अवस्था।
अहिले चाहिँ मिलेको अवस्था,
अब भेटिरहनु भएको छ, मिलिरहनु भएको छ, कुरा भइरहेकै छ दाइहरू।
अब कबड्डी जारी अब संयुक्त रूपमै बन्छ।
त्यो अब आधिकारिक घोषणा दाइहरूले गर्नुभएको छ कि छैन थाहा छैन, तर त्यही सुनिरहेको छु मैले पनि, दुवैजना सँगै बन्छ, अब दुइटै कुराहरू एकै ठाउँबाट आउँछ, कुराहरू भइरहेको छ दाइहरू। गुरु मेरो राजन खतिवडा, बढी इनर्जी भएको दाइ चाहिँ एकदम बढी इनर्जी भएको दाइको नाटक त्यो सुनकेसरी भन्ने नाटक दाइकै नाटकमा मैले निर्देशन गरेको नाटकमा, पहिलो नाटकमा दाइको निर्देशनमा थियो, एकदम फिजिकल थियो।
पहिलो नाटक।
हामी चाहिँ कोरस थियौँ, कोरस भनेको चाहिँ ब्याकमा भोकल गाउने जस्तै हाम्रो थिएटरमा चाहिँ कुनै पनि सिनलाई ब्युटी बनाउने कामहरू 6जना पात्रहरूमध्येको म पनि एउटा थिएँ, अनि एउटा सानो रोल पनि थियो। दाइसँगको हरेक नाटकमा हुने पात्र, दाइ भनेको चाहिँ इमोसनल मान्छे हो। दया दाइको समकालीन साथीहरू उहाँहरूले सिर्जना गरेको मण्डला थिएटर। अनि त्यो दाइलाई चाहिँ म एकदम राम्रो मान्छे, अनि अब एकदम मनको सफा मान्छे आफ्नो हिसाबमा, मेरो लागि मेरो त गुरु नै हुनुहुन्छ सुरुवाती समयकै।
अहिले तपाईँको यो सफलतालाई कसरी मूल्याङ्कन गर्नुहुँदो रहेछ
दाइले पर बसेर खुसी व्यक्त गरेर उहाँबाट पठाउनुहुन्छ। अहिले चाहिँ अमेरिका जानुभएको छ, आउनुहुन्छ, अब नाटक बनाउनुपर्छ विजय भनेर भनिरहनु भयो मलाई। अनि दाइले चाहिँ परबाट त खुसी लाग्दछ, किनकि खुसी चाहिँ एकैचोटि व्यक्त गर्ने भन्दा अर्को प्रोसेसबाट जाँदा अर्को दुईजनाले भन्छ नि त, राजनले तेरो कुरा गर्दै थियो है भन्नु र डाइरेक्ट भन्नु फरक रहेछ, त्यो किसिमले भन्ने पात्र हो, मेरो पावर हो। अब विशेष मान्छेहरू उता साथी दाई, यता साथीभाइ।
भाइ?
मेरो साथी दाई साथीभाइ हो जिग्री, किन सँगै सुत्यो नि त एकै ठाउँ 3-4 वर्ष सँगै यात्रा गर्दा पनि 6-7 वर्ष एउटै ओछ्यान सेयरिङ गरेर लडेर गफ दिएर ड्युटी गरेर काम गरेर खाना बनाएर बसेको पात्रहरू हो। अनि त्यही भएर बुद्ध दाई त भोइस एन्ड स्पिच पढाउनु पनि भयो, म त्यतिखेर हाम्रो सेयरिङ गर्ने क्लासहरूमा दाइले पढाउनु पनि भयो।
ए
त्यही भएर दाई साथी बुद्ध दाई, नाजिर चाहिँ भाइ साथी। इमोसनल रूपमा इमोसनल बढी छ नाजिर, अनि धेरै बुद्धाई चाहिँ कस्तो लाग्छ भने माया लाग्दो मान्छे जस्तो लाग्छ मलाई, एकदम माया लाग्दो, केही छैन छैन। दाइ आज 5 रुपियाँ छ, छ। दाइ पैसा छैन, छैन, तर कहिले पनि तन त्यो हडबडाउने डराउने किसिमको चिज छैन। नाजिर चाहिँ इमोसनल छ, अलि इमोसनल छ, कहिलेकाहीँ भावुक हुन्छ कन्ट्रोल गरिदिनुपर्छ, कहिलेकाहीँ खुसी हुन्छ कन्ट्रोल गरिदिनुपर्छ। भाइ हो, भाइ साथी।
अच्छा, यी दुईजना साथी दाई साथीभाइ होइन सँगको चाहिँ एक एकवटा कुनै स्मरण छ एकदमै राम्रो?
साथी दाइ हाम्रो फेरि टेक्निकल इन्चार्ज हो क्या हाम्रो मण्डलाको।
ए
अनि साथी दाइले मलाई तार बेर्न सिकाउँदा झन्डै हानेनन्, रिसाउनु पनि हुन्थ्यो त्यो बेला सम्झना आउँथ्यो।
ए
अनि त्यो अलिकति त्यो सर्ट टेम्पर चाहिँ फ्याट्टै रिसाइहाल्नु थियो क्या, त्यो टाइपको दाइको सम्झना त्यो आउँछ अहिले। नाजिर चाहिँ खानेकुरा बनायो भने चाहिँ एकदम खुसी भएर बनाउँथ्यो क्या। नाजिर तँहरू के गर्नु, खानेकुरा बनाए, चट्ट बनाए, आज मिठो बनाए भनेपछि उसले उसको काम चाहिँ ड्युटी त्यो गर्थ्यो क्या। अनि त्यो इनोसेन्ट मान्छे अहिले पनि त्यस्तै छ। यसैको नाटक नाजिरकै नाटक निर्देशनमा अहिले हामी नाटक गर्दैछौँ, अनि त्यो हिसाबले सम्झ माटो मिठो बनाउँछ, यसले खानेकुरा हरेक चिज मिठो बनाउँछ।
मासु मिठो पकाउनु।
यो राम्रो बनाउँछ। ऋषि धमला दाई, उहाँको अस्ति प्रोग्राम पनि भयो, दाई पनि हुनुहुन्थ्यो त्यसमा अतिथिको रूपमा। हेराइभन्दा फरक नेचरको मान्छे हुनुहुन्छ दाई, जुन आवरण देखिन्छ, जुन किसिमको उहाँले बोल्नुहुन्छ होइन, अनि के के कुराहरू बोलेको कुरालाई उहाँले जुन मैले त्यहाँ हेरिरहेँ उहाँलाई, दाई जति इन्जोय गरिरहनु भएको थियो उहाँ एकदम स्टिभ हुनुहुन्थ्यो क्या। अनि त्यो हिसाबले मनभित्र कहीँ न कहीँ केही कुरा राखिरहनु हुँदो रहेछ भन्ने मलाई लागेको।
अच्छा, यही बिचमा मैले के सुनेँ भने समाचार पनि आयो कि जे जति छायाङ्कन भएको थियो त्यो सबै उहाँको दबावमा काटियो, अधिकांश भाग काटियो।
आयो आयो, मलाई पनि त्यही सुन्न आयो,
हो,
मलाई पनि त्यही सुन्न आयो दाइ। तर त्यस्तो नहुनुपर्ने चिज हो, किन त वाक स्वतन्त्रता या बोल्न पाउन त पाइयो नि त, फर्मेट अनुसारको कुरा गर्न पाइयो। दाइले आफ्नो यहाँ आएर मैले दाइ यो नगर्नु भन्न मिलेन, दाइको फर्मेटमा मलाई बोल्न चाहिएन भने दाइ बोल्न चाहिएन भन्न पाइहाल्यो। त्यो हिसाबले काटियो भन्ने मैले सुनेँ, त्यो चाहिँ दुःख लाग्यो। किन हामीले लाइभमा जे देख्यौँ मैले पनि देखिनँ, कहाँ गयो त्यो सबै कुराहरू भने यस्तो कुरा हुनु हुँदैन जस्तो लाग्यो। त्यही भएर जे छु त्यो देखाउनु स्वाभाविक कुरा हो। दाइको चाहिँ जुन किसिमको त्यहाँ देखियो, एपिरेन्स देखियो, बोल्नु चाहिँ दाइले भयो, तर मनमा चाहिँ धेरै कुरा राख्नुहुन्छ जस्तो लाग्यो। त्यसरी सम्झेँ दाइलाई चाहिँ मैले।
के भन्नु छ त उहाँलाई अब सुझाव?
अब दाइलाई सुझाव भनेको दाइले भनेको जस्तै बोलेको जस्तै गर्दा हुन्छ। जस्तै दाइले भन्छ बोलेपछि पछाडि कुरा याद नगर्ने, आफ्नो कुरा व्यक्त गर्ने भन्ने नै सोच्नुभयो भने चाहिँ झन् गजब हुन्छ दाइको पर्सनालिटीलाई त्यो देला। यो चाहिँ कसरी सम्झिन्छ भने पहिले सुरुमा दाइ तपाईँ राजा हो भन्नुभयो, अनि सुटिङको बेला एउटा दुइटा डायलग चिया कालो चिया छ भन्ने एउटा डायलग छ क्या त्यो प्रोमो भन्दाखेरि, अनि दाइ तपाईँ राजा हो भनेपछि म चाहिँ सोचेँ म राजा हो यसरी सम्झेँ त्यो बेलाको चाहिँ। अनि सुटिङ फोटोसुट र भिडियो सुटमा चाहिँ अनि डायलग बोलेको छु अर्कै अर्कै पाराको, यो राजा हो के हो त यो भन्ने लाग्यो मलाई। मेरो चाहिँ अब देख्दा चाहिँ राजा, तर अब केटाहरूले उडाउनु त भयङ्कर उडाउँछ नि त मलाई त्यहाँ, अनि मलाई राजा बनायो भने उडाउनलाई राखेको भन्नु भन्छ त्यो सम्झियो फोटोसुटको, यो फोटोसुटलाई याद गर्दा त्यसरी सम्झिन्छु।
हामीले कसैको व्यक्तिगत कुराहरू गर्नु हुँदैन भन्छौँ नि हामी होइन, आन्तरिक कुराहरू।
हो
अब यो तपाईँको कार्यक्रममा त यति उडाएको हुन्छ, अस्ति हामीलाई पनि उडाउनु भयो त्यहाँ गएपछि होइन, अब कति त काटियो पनि, त्यो के राम्रै हो यस्ता यो कुराहरू?
होइन, म चाहिँ ठान्दिनँ। मलाई त्यस्तो चिज चाहिँ कहिले काहीँ लाग्छ भने रोस्ट गर्ने, तर व्यक्तिगत जीवनको भित्री कुरामा चाहिँ नजाने, गर्नु हुँदैन। देखिएको कुरा अहिले भर्खर तपाईँको टाँकदेखि गर्न पाइयो क्या, तपाईँको घडीदेखि गर्न पाइयो, यो बाहिरी कुरा भयो नि।
मैले कुनै अभिनेत्रीका बारेमा केही शब्द भन्दाखेरि मैले माफी माग्नु पर्यो, त्यत्रो बवन्डर मच्यो।
हो हो
हामीले कार्यक्रममा कसैको बारेमा भन्दा चाहिँ बडी सेमिङको कुरा उठ्छ, अब त्यही चिज त्यहाँबाट चाहिँ भनिरहँदाखेरि
हो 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 ठिक हो, राम्रो त होइन त
हाँसो पनि आइरहेको हुन्छ, ताली पनि बजिरहेको हुन्छ, मैले बुझ्न सकिनँ क्या यो।
त्यो। त्यही त, यो चाहिँ के हो मैले पनि बुझ्नु, त्यो मासले कसरी हेर्छ भन्ने रहेछ। दाइले भनिरहँदा सिधै भनेको जस्तो लाग्दो रहेछ होइन कसैलाई, त्यही कुरा त्यही भन्दाखेरि चाहिँ हाँसेर सबैजना सहज भइदिनुहुन्छ। त्यो चाहिँ व्यक्तिगत सोच हो दाइ, तपाईँले जसरी सोच्नुहुन्छ त्यसरी नै हुने रहेछ। दाइसँग आउँदा दाइले मलाई आज पेल्नुहुन्छ भनेर सोचेर आएँ भने त नेगेटिभिटी भइसक्यो सुरुमै होइन। त्यहाँ जाँदा म उड्छु भनेर गएँ भने पोजिटिभिटी भइसक्यो। हेर्नु है, दुइटै कुरा, त्यो नेगेटिभिटी यहाँ त्यहाँ गयो पोजिटिभिटी भयो, त्यही कुरा हेर्नु न, फरक हो नि, त्यो एङ्गल रहेछ क्या। त्यही भएर दाइले गरेको कुरामा सही केही गलत देख्दिनँ म त्यहाँ, तर कसैको व्यक्तिगत जीवन चाहिँ त्यहाँ पनि नबोलोस् भन्ने म चाहना राख्छु।
अब चिन्नुहुन्छमा प्रायः प्रायः सबैलाई चिन्नुभयो, कसरी सम्झिनुहुन्छमा यति राम्रो सम्झिनु भयो, एकदमै राम्रो भयो। अब हाम्रो अन्तिम सेगमेन्ट छ।
पशुपति पेन्ट्स, खुसीका रङहरू।
अहिले जसरी व्याख्या गर्नुभयो अब केही व्याख्या गर्न पाइँदैन। अब दुईवटा अप्सन हुन्छ या तिनवटा हुन्छ, त्यसमध्येमा एउटा छान्नुपर्ने हुन्छ।
हस् हस् दाइ, गर्नु हस्।
सुरु गरौँ, व्याख्या गर्न पाइँदैन। सुरुमै तपाईँको पूर्णबहादुर सारङ्गी बनाउने निर्माण संस्था सेभेन सिजका दुई सेयर होल्डरहरू प्याट्रिक सुवेदी कि विनोद पौडेल?
विनोद पौडेल।
विनोद पौडेल। यसै गरी तपाईँका अभिन्न आत्मीय दाईहरू नै भनौँ, रामबाबु गुरुङ कि उपेन्द्र सुब्बा?
ओहो, रामबाबु गुरुङ।
रामबाबु गुरुङ। नेपाली चलचित्र क्षेत्रका तीन अभिनयका धुरन्धरहरू दयाहाङ राई, विपिन कार्की र सौगात मल्ल, यी तीन अभिनेताहरूमध्ये अभिनय क्षमताको आधारमा कुनै एकलाई नम्बर 1 मा राख्नु पर्यो भने कसरी राख्नुहुन्छ?
बाफ्रे, यो त डेन्जर कुरा आयो त यो त। अब यसो म आधारमा अब दुईवटा दाईहरूसँग म काम गरिरहेको हो।
मैले अभिनय क्षमताको आधारमा भने त
सौगात दाईसँग काम गरिसकेको छु। अब विपिन दाईसँग काम गर्नु बाँकी छ। अहिले विपिन दाई एक नम्बरमा राख्छु।
मधेसको मान्छे बाटो हुन्छ भने। यसै गरी तपाईँका आत्मीय दुई दाई साथी र भाइ साथी, बुद्धि तामाङ कि नाजिर हुसेन?
अहिले भाइ साथी नाजिर हुसेन।
नाजिर हुसेन। तपाईँले काम गरिसकेका अभिनेत्री द्वय मिरुना मगर कि स्वस्तिमा खड्का?
मेरो नाम मगर।
मिरुना मगर।
हजुर।
निर्देशक द्वय सुरेन्द्र पौडेल कि निश्चल बस्नेत?
निश्चल बस्नेत।
निश्चल बस्नेत। यसै गरी रङ्गकर्मी द्वय राजन खतिवडा कि भोलाराज सापकोटा?
राजन खतिवडा।
राजन खतिवडा।
हजुर।
नाट्यकर्मी द्वय सृजना सुब्बा कि पशुपति राई?
सृजना सुब्बा।
सृजना सुब्बा।
हजुर हजुर।
बडा फटाफट छानिरहनु भएको छ।
मेरो अध्यक्ष हुनुहुन्छ सृजना सुब्बा।
यसै गरी तपाईँको अभिन्न द्वय मणिराम पोखरेल कि कमलमणि नेपाल?
मेरो लागि दुई यो व्याख्या गर्न पाइँदैन होइन?
पाइँदैन।
कमलमणि नेपाल,
कमलमणि नेपाल। दुवै अभिनेतासँग काम गरिसक्नु भएको छ। जितु नेपाल कि विल्सन विक्रम राई?
जितु नेपाल,
जितु नेपाल। तपाईँको कमेडी दरबारका दुई घगडान कलाकारहरू सुन्दर खनाल कि पवन खतिवडा?
सुन्दर खनाल,
सुन्दर खनाल। अन्तमा राजा कि राष्ट्रपति?
राष्ट्रपति।
राष्ट्रपति।
अब दुइटै देखेको हो मैले, किनकि श्रीमान गम्भीर पनि गएकै हो, त्यो ऊर्जा मिल्थ्यो त्यतिखेर, त्यो समयकाल अर्को थियो, त्यो बेलाको लागि त्यो परिस्थिति ठिक थियो। अब अहिले समय जनताले नै माग गरेर ल्याएको चिज हो, त्यसलाई स्वीकार गर्नुपर्छ, त्यो पदलाई स्वीकार गर्नुपर्छ। त्यो भएर अहिले राष्ट्रपति
श्रीमान गम्भीर चाहिँ अहिले पनि गाउनुहुन्छ?
अहिले पनि याद छ, किन भन्दा श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी भूपति श्री पाँच महाराज धीराज को बिर्सेँ दाइ, बिचमा कन्फ्युज भयो नि।
गाइदिनुहोस् त। ठिक छ, एकदमै राम्रो खेल्नुभयो धर्मसङ्कट।
त्यसो लय त्यही होइन है, ट्युनिङ त्यही हो, त्यही हो।
हो, एकदम त्यही हो, एकदमै राम्रो खेल्नुभयो र मलाई लाग्छ एकदम फटाफट छान्नेमा तपाईँ कीर्तिमानी अभिनेता।
ओह, जहिले कीर्तिमान राख्ने।
पूर्णबहादुरको सारङ्गीमा त यतिका कीर्तिमान तपाईँले कायम गर्नुभयो नै, धर्म सङ्कट खेल्नेमा पनि कीर्तिमान काम गर्नुभएको छ, फटाफट छानिदिनु भएको छ एकदम।
हस्,
यो एउटा गेम हो, यसमा केही लिनु पर्दैन।
गेम हो, यसमा तनाव लिनु पर्दैन। छैन केही छैन।
ल, अब अन्तमा चाहिँ एउटा हाम्रो जनचेतनामूलक एउटा प्रश्न छ। यो चाहिँ क्यान्सर सम्बन्धी हो र यसलाई हामीलाई चाहिँ काठमाडौँ क्यान्सर सेन्टर जो चाहिँ भक्तपुर नाला रोड ताथलीमा छ, जनतामा चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस फैलाउने उद्देश्यले यो राखिएको हो र यो चाहिँ प्रश्न यस प्रकार छ। परिवारमा क्यान्सर रोग भएका व्यक्तिहरूले कुन कुरामा विशेष ध्यान दिनुपर्छ? नम्बर 1, नियमित स्वास्थ्य जाँच। नम्बर 2, खानपानमा। नम्बर 3, केवल व्यायाममा। नम्बर 4, औषधि सेवनमा।
नियमित स्वास्थ्य जाँच।
नियमित स्वास्थ्य जाँच। यसका लागि चाहिँ तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा सम्मान गरेको छ। Cancer awareness hero.
Thank you
यसै गरी काठमाडौँ क्यान्सर सेन्टरकै तर्फबाट यो उपहार पनि यहाँलाई।
thank you thank you, thank you so much.
यसै गरी हाम्रो title sponsor current hot and spicy नुडल्सको तर्फबाट यो उपहार यहाँलाई, यो स्वदेशी उत्पादन। सप्तऋषि आयुर्वेदको तर्फबाट श्रीकेश तेल।
Thank you दाइ, यो लाउँछु म,
अब तपाईँले स्थिति पनि देखेँ, लाउनु पर्ने स्थिति रहेछ।
यस्तो लाउनु पऱ्यो, लाउनु पऱ्यो, यसलाई म लाउँछु।
कहिले यसको बारेमा केही सुन्नुभएको थियो?
यसको पहिले लगाएको थिएँ मैले, बारेमा भनेको।
यो तेलको बारेमा केही?
छ छ छ, यो राम्रो छ, यो तेल राम्रो छ, मेरो घरतिर पनि लगाइरहनुहुन्छ।
ए,
म चाहिँ फेरि लाउँछु भन्छु, लाएर त्यो बाहिर निक्लेर लाएर मिल्दैन नि त, बेलुका लगाएर टक्कसँग प्लानिङ गरेर चट्ट लगाउनु पर्ने कुरा हो। म फेरि लगाएर निक्लिनु पर्ने भएर बिर्सिँदो रहेछु। घरको मान्छे चाहिँ लगाइरहनुहुन्छ फेरि यो कुराहरू।
त्यो यो अब नियमित लाउनुहोस्, तपाईँको लाउनु पर्ने बेला भइसकेको रहेछ।
मेरो चाहिँ धेरै बेला हो।
श्रीकेशको तर्फबाट यो कप पनि यहाँलाई।
हस्, thank you दाजु।
यसै गरी डल्फिन जीवनभरको सुरक्षा, यो चाहिँ नेपाली उत्पादन र यो पाइप एन्ड फिटिङ्स हो र यसको बारेमा चाहिँ एकचोटि लगाएपछि वर्षौँसम्म ढुक्क, अर्कोचोटि लाउनै पर्दैन अरे, कि घरै भत्काउनु पर्यो।
हजुर। अब भनेपछि घर, ए त्यसो घर बनाउँदा काम लाग्ने रहेछ यो है, त्यही त, ठिक।
चाँडै घर बनाउनुहोस्।
हस्, thank you दाजु।
आजदेखि अर्को प्रोडक्ट पनि जोडिएको छ, पशुपति पेन्ट्स, खुसीका रङहरू। र यसमा विभिन्न उत्पादनहरू छन्। यसमा
थुप्रै कुरा आयो त दाजु, यो के हो यो आज धेरै कुरा छ।
ठिक छ। र अन्तमा स्पार्क कार, यो चाहिँ रेन्टल सर्भिस हो।
हजुर। ए हजुर।
र तपाईँलाई बाहिर जाँदाखेरि घरबाट एयरपोर्ट या एयरपोर्टबाट घर जानलाई एकचोटिलाई निःशुल्क तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
ए यो चाहिँ काम लाग्छ।
अन्तमा केही यत्तिका मैले प्रश्न सोधेँ, हुन त धेरै अरू प्रश्न सोध्न मन थियो, पार्ट टूमा हामी कुरा गर्ने नै छौँ। तथापि यहाँले पनि मसँग कुनै कुनै जिज्ञासा छ, केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ।
दाइसँग सोध्ने भन्दा पनि दाइसँग म खुसी छु, किन भन्दा दाइले अघि सुरुमै भन्नुभयो नि त, यो सिनेमा क्षेत्रको लागि विशेष कुरा थियो, मौन छ तर सबै चिजहरू। अनि त्यो हुँदा पनि दाइले यति एप्रिसिएसन गरेर यति राम्रो कुरा भनिदिनु भयो, बोलिदिनु भयो सिनेमाको विषयमा। दाइले यत्रो वर्ष सिनेमामा यात्रा गर्नुभयो, त्यही विषयमा बोलिदिनु भयो। बोल्ने पर्ने निकायहरू फरक थिए होलान्, व्यक्ति फरक थिए होलान्, अनि दाइले मिठो ढङ्गले यति त मजाले कार्यक्रममा पनि चलाइदिनु। मलाई चाहिँ म डराएर आएकै थिइनँ, धेरैजना डराएर आएँ भन्नु चाहिँ म डराउँदै डराउँदैन सुरुमै। अनि दाइले बडा मजाले दाइसँग गफ भयो, मेरो लागि जीवनको यो एकदम यादगार हुन्छ दाइ। अनि छुट्ने भेट्ने कुरा त दाइले भने जस्तो अर्कोचोटि कुनै दिन फेरि गफ गरिहालिन्छ, तर मेरो लागि चाहिँ यादगार समय बन्यो, किनकि बनाइदिनु भएकोमा दाइलाई टिमलाई चाहिँ विशेष धन्यवाद, किनकि यो मेरो लागि एकदम चाहिने कुरा हो।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। जान केही भनाइ छ?
छैन, तपाईँले माया गरिदिइरहनु भएको छ, यस्तै गरिदिनुहोस्, म आफ्नो काम मजाले गर्ने प्रयास गरिरहन्छु। अरू त thank you.
यतिखेर उहाँद्वारा अभिनीत हरि हजुरबुवा मण्डला थिएटरमा चलिरहेको छ, एक महिनासम्म चल्छ यो। र कोही नाटक प्रेमी हुनुहुन्छ भनेदेखि थापा गाउँमा मण्डला थिएटर छ, गएर हेर्न सक्नुहुनेछ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। हामी पार्ट टूमा फेरि कुरा गर्ने नै छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब गफ के कस्तो रह्यो, मलाई त एकदमै मन पर्यो। अब यहाँलाई के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी फेरि पनि प्रस्तुत हुनेछौँ। जानादालाई बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई अहिलेसम्म अविरल रूपमा यो लोकेसन प्रोभाइड गराइदिनु भएको छ। यो चाहिँ अनामनगरमा छ, ठिक भाटभटेनीको अपोजिटमा छ यो। यहाँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको भलो होस्।
Current Noodles presents The Prakash Subedi Show. Title sponsor
Current hot and spicy noodles.
Sponsored by Dolphin Pipes and Fittings. जीवन भरको सुरक्षा। Supported by
Pashupati Paints, खुसीका रङहरू।